Otish.com. Learn anywhere, anytime.
नमस्कार सबैजना विद्यार्थीहरूलाई। र अब आजबाट हामी चाहिँ अफिसियल्ली हाम्रो क्लास स्टार्ट गर्न गइराखेका छौँ। योभन्दा अघिल्लो क्लासमा स्टुडेन्ट्स, योभन्दा अघिल्लो क्लासमा मैले तपाईँहरूलाई यो कोर्सको बारेमा सम्पूर्ण कुराहरू डिस्कस गरेको थिएँ। I have discussed about all things about this course in yesterday's class. So today in this class we will continue our course. हामी चाहिँ कोर्सलाई कन्टिन्यू गर्नेछौँ। त सबैजना विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छौँ र धेरैजना विद्यार्थीहरू फी को चाहिँ आज पनि केही इच्छा आकांक्षाहरू छ भनेपछि आज क्लासको अन्त्यमा केही बेर तपाईँहरूसँग मेरो अन्तर्क्रिया कार्यक्रम रहनेछ। सर, फीको बारेमा आज पनि भनिदिनुहुन्छ कि सर, के छ र कसरी पेमेन्ट गर्ने? हिजो कति हाल्यो सुन्न सकिएन, काटिहाल्यो, सुन्न सकेन भन्नुभएको छ एकजना साथीले। ओके, सो आजको बारेमा पनि इन्द्रजीले भन्नुभएको रहेछ। सो इन्द्रजी, आज पनि हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ, don't worry about that है त। सो स्टुडेन्ट्स, अब सबैजना विद्यार्थीहरूले कृपया एकदमै शान्त बसेर सबैजना विद्यार्थीहरूले कृपया सुनिदिनु होला र सबैले चाहिँ ध्यान दिनु होला। सर आवाज आएन भन्नुभएको छ सनम चौधरीजीले। तपाईँको आवाज हाम्रो चाहिँ यहाँबाट आइराखेको छ, मेबी तपाईँको सेटिङमा केही मिस्टेक भएको हुनसक्छ, त्यस कारणले चाहिँ आवाज नआएको हुन होला। सर टाइम म्यानेज गर्नु पर्छ नै पर्छ सर भन्नुभएको छ रामजीले। यस टाइमको बारेमा पनि यदि सबैजना विद्यार्थीहरूको चाहिँ यो टाइमभन्दा अलिक फरक टाइममा राखिदिए हुन्थ्यो जस्तो फिल हुन्छ भने अभियसली हामी त्यसलाई पनि कन्सिडर गर्नेछौँ, don't worry, हामी चाहिँ त्यो बारेमा पनि छलफल गर्नेछौँ है त। सो अनि केही जिज्ञासा छ भनेपछि तपाईँहरूले चाहिँ मजाले भन्दा हुन्छ अहिले, र हामी चाहिँ अब त्यस पछाडि स्टार्ट गर्नेछौँ। सो अब यहाँ विद्यार्थीहरूले धेरै कुराहरू सुनिराख्नु भएको छ। ओके, म एकैछिन फेरि तपाईँहरूको उसलाई लिएँ। 8 बजेबाट भइदिए राम्रो हुन्थ्यो सर। एडभान्स इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको कन्टेन्ट भनिदिनुहोस् न सर भन्नुभएको छ। यस, म त्यसको बारेमा पनि शिवरामजी म भन्ने छु तपाईँलाई। शिवरामजीले भन्नुभएको छ ओटिसको तर्फबाट यस कुनै समस्या आएको छ भनेपछि तपाईँहरूलाई ओटिसको तर्फबाट नम्बर दिइराखेको छ, त तपाईँ त्यसमा कल गरेर एसिस्ट पाउन सक्नुहुन्छ। फिजिकल क्लासको फी हो सर, 3 मन्थ प्याकेज भन्नुभएको छ। फिजिकल क्लास हाम्रो चाहिँ त्यहाँ हाम्रो काठमाडौँमा हुँदैन, हाम्रो चाहिँ यो धनगढी महेन्द्रनगरमा हुन्छ। सो फिजिकल क्लास चाहिँ हाम्रो यही महेन्द्रनगरमा हुने भएको हुँदा अहिले तपाईँहरू महेन्द्रनगरभन्दा टाढा, कञ्चनपुरभन्दा टाढा रहेको विद्यार्थीहरूले अनलाइन क्लासमा नै जोइन गर्नुहोला। सर गुड इभिनिङ सर भन्नुभएको छ। Good evening. अनि यो नम्बरमा कल गर्ने आवाज नआएकोले भन्नुभएको छ। यस, आवाज यदि आएन, यदि कुनै टेक्निकल प्रब्लम हुन्छ भने we have contact number of Otis, त्यसमा कल गर्न सक्नुहुन्छ। गुड इभिनिङ सर भन्नुभएको छ। Good evening Harishji. Fee this चाहियो भन्नुभएको छ। फी लिस्ट भन्नुभएको होला, फी आउँछ। सर ल्यापटपमा किन जोइन भएन भन्नुभएको छ। तपाईँलाई एउटा नम्बर दिइराखेको छन् ओटिसको तर्फबाट लगातार, त्यो नम्बरमा कल गर्नुहोला। महेन्द्रनगरमा छु सर भन्नुभएको छ, महेन्द्रनगरमै छौँ सर भन्नुभएको छ। त्यसो भए सुपर लिङ्कमा भिजिट गर्नुहोला, फिजिकल क्लास हाम्रो त्यहाँ चल्छ। सर यो क्लासको फी चाहिँ कति हो भन्नुभएको छ। यो आज सबै यो क्लास मजाले सबैजना विद्यार्थीहरूले पहिला पढ्ने, अनि त्यस पछाडि at the end of this session हामी चाहिँ फीको बारेमा, तपाईँहरूको क्वेरिजहरूको बारेमा अझ बृहत रूपमा डिस्कस गर्नेछौँ। सर पैसा कति पर्छ डिपोजिट गर्ने भन्नुभएको छ। यसको बारेमा पनि हामी यो क्लासको अन्त्यमा हाम्रो ऋषि सर पनि जोडिनुहुन्छ अनि हामी सबै तपाईँहरूलाई चाहिँ तपाईँको सबै क्वेरीहरूको बारेमा, यो फी लिस्टहरूको बारेमा, सबैको बारेमा छलफल गर्नेछौँ। हामी महेन्द्रनगरमै छौँ सर, सो फिजिकल क्लासको लागि इन्फर्मेसन भन्नुभएको छ प्रकाशजीले। हुन्छ, तपाईँ फिजिकल क्लास लिने हो भनेपछि तपाईँहरूले कञ्चनपुरको महेन्द्रनगरमा आउनुपर्छ। त्यहाँ चाहिँ तपाईँहरूले महेन्द्रनगरको सुपर लिङ्क भन्ने एउटा इन्स्टिट्युट छ, तपाईँहरूले सुपर लिङ्कमा आएर त्यहाँ चाहिँ तपाईँले फिजिकल क्लासको लागि बुझ्न सक्नुहुन्छ। त्यतिन्जेलसम्म तपाईँहरू अनलाइन क्लास नै पढ्नुहोस् है त। ओके, सो स्टार्ट गरौँ त स्टुडेन्ट्स। विद्यार्थीहरू पनि थुप्रै जोइन भइसक्नु भएको छ। ल, आजको कन्टेन्ट अब हामी मजाले पढ्नेछौँ र म तपाईँहरूलाई सबैलाई जानकारी के गर्न चाहन्छु भने we will discuss all things about this course and we will discuss all things about the fee structure at the end of this session. हामी यस सेसनको अन्त्यमा यो पुरा कोर्सको बारेमा हामी चाहिँ के गर्नेछौँ त डिस्कस गर्नेछौँ। सो अन्त्यसम्म भइरहनु होला, अन्त्यसम्म भइदिनु होला र त्यस पछाडि हामी डिस्कस गर्नेछौँ। अब हामी चाहिँ स्टार्ट गरौँ है। सर, स्टार्ट ग्रामरबाट गर्नु नि सर भन्नुभएको छ रामचन्द्रजीले। यस, आज ग्रामरबाटै हामी स्टार्ट गर्नेछौँ। हाम्रो 2 दिनको क्लास ग्रामर रहनेछ, त्यस पछाडि हामी स्पिकिङ क्लास चाहिँ गर्नेछौँ है त। सो let's start, हामी चाहिँ ग्रामरबाटै सुरु गरौँ स्टुडेन्ट्स। ल, ध्यान दिनुहोस् है त। सो सुरु गरौँ है त students. Okay, so dear students, मैले हिजो तपाईँहरूलाई ग्रामरको बारेमा केही कुराहरू बताएको थिएँ। अलिकति माथि भएछ। सो मैले तपाईँहरूलाई स्टुडेन्ट्स ग्रामरको बारेमा केही थोरै कुराहरू हिजो बताएको थिएँ। मैले तपाईँहरूलाई भनेको कुरा ध्यान दिएर सुन्नुहोस् है त। ग्रामर भनेको चाहिँ के हो भनेपछि कुनै पनि भाषा बोल्दा या लेख्दा अपनाउनु पर्ने नियमहरूको सङ्गालोलाई ग्रामर भनिन्छ। Grammar is the set of rule to speak and write any language. कुनै पनि भाषा बोल्न या लेख्न अपनाउनु पर्ने नियमलाई चाहिँ ग्रामर भनिन्छ। तपाईँहरूले यसलाई बुझ्नुहोला सबैभन्दा पहिला सर्वप्रथम। अब ग्रामर बुझिसके पछाडि अब ग्रामरको इनडेप्थमा हामी चाहिँ बिस्तारै जाँदै गर्नेछौँ। तर आज म तपाईँहरूलाई चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेजको पर्सेप्सनबाट बताउन गइराखेको छु। ध्यान दिएर सुन्नुहोला। आजको क्लास यति महत्त्वपूर्ण छ स्टुडेन्ट्स, यो हाम्रो पहिलो क्लास पनि भएको हुँदा सबैले कपी कलम ल्याएर आउनुहोला। आजको क्लासबाट तपाईँहरूले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। ठिक छ? So are you ready students? So without being delay, let's start the class. अब ग्रामर भनेको चाहिँ एउटा नियमहरूको सङ्गालो हो। मैले बुझेँ, मैले हिजोको क्लासमा पनि भनेको थिएँ, कुनै पनि भाषा तीन चरणमा सिकिन्छ। सबैभन्दा पहिला जुन भाषा सिक्ने हो त्यो भाषाको लेटर तपाईँहरूलाई आउनुपर्छ। दोस्रो नम्बरमा लेटर अल्फाबेट तपाईँहरूलाई आइसके पछाडि शब्द अक्षर अक्षर मिलेर शब्द बन्छ। त तपाईँहरूले दोस्रोमा यो शब्दहरूलाई चिन्नुपर्छ र तेस्रोमा तपाईँहरूले चाहिँ ती शब्द शब्दबाट बनेको सेन्टेन्सहरूलाई तपाईँहरूले चाहिँ थाहा पाउनुभयो भनेपछि तपाईँहरूले अङ्ग्रेजी भाषा बुझ्नुभयो या कुनै पनि भाषा बुझ्नुभयो। फर इक्जाम्पल, जस्तो तपाईँ नेपाली भाषा सिक्दै हुनुहुन्छ भने सबैभन्दा पहिला नेपालीको अक्षरहरू क ख अनि अ आ इ ई जान्नुपर्छ। ठिक छ, म तपाईँहरूलाई उदाहरण दिँदैछु। सबैभन्दा पहिला तपाईँहरूलाई चाहिँ लेटर थाहा पाउनु पर्यो, अनि त्यस पछाडि इ अ आ इ ई बाट बनेका अक्षरहरू थाहा पाउनु पर्यो। जस्तो घर भनेको के हो, भित्ता भनेको के हो, यो कुराहरूलाई तपाईँहरूले थाहा पाउनुपर्छ। र एकपल्ट यो शब्दहरू बुझिसके पछाडि बल्ल अब यी शब्द शब्दबाट बनेको यो मेरो घर हो, मेरो भित्ताको रङ रातो छ, तपाईँ हामी नेपालीमा भन्न सक्छौँ। त यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भनेपछि जसरी नेपाली भाषा सिकिन्छ त्यसरी नै अन्य भाषाहरू पनि सिकिन्छ र यो प्राय सम्पूर्ण भाषा सिक्दाखेरि एउटै प्याटर्न हुने गर्दछ। चाहे तपाईँ जापानिज भाषा सिक्नुहोस्, कोरियन भाषा सिक्नुहोस्, चाइनिज, रसियन या इङ्ग्लिस भाषा नै किन नहोस्, तपाईँहरूले सबैभन्दा पहिला जुन भाषा सिक्ने हो त्यो भाषाको लेटर थाहा पाउनुपर्छ। त्यस पछाडि तपाईँहरूलाई वर्ड, ती शब्द शब्दबाट मिलेर बनेका वर्डहरू थाहा पाउनुपर्छ र अन्त्यमा ती शब्द शब्दबाट बनेका वाक्यहरूको बारेमा तपाईँहरूले बुझ्नुपर्छ। यदि तपाईँहरूले यति कुराहरू थाहा पाउनुभयो भने obviously students you can learn English language. तपाईँहरूले चाहिँ एकपल्ट वाक्य बनाउन सक्नुभयो अङ्ग्रेजीमा, आफै नेपालीमा सोचेका कुराहरूलाई अङ्ग्रेजीमा तपाईँहरूले डेलिभर गर्न सक्नुहुन्छ भनेपछि then you can speak English, तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। त्यस पछाडि काम भनेको मात्र प्र्याक्टिसको काम रहनेछ। ठिक छ, त अब जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई लेटर आउँछ। ठिक छ, if letter आउँदैन भनेपछि म आज लेटरको बारेमा छोटो 10 मिनट जति म तपाईँहरूलाई लेटरको बारेमा डिस्कस गरिदिन्छु, अनि त्यस पछाडि हामी चाहिँ वाक्यहरूतर्फ अगाडि बढ्नेछौँ। ठिक छ स्टुडेन्ट्स, सबैभन्दा पहिला लेटरको बारेमा अलिकति सार संक्षेप बुझौँ है त। जस्तो नेपाली भाषामा हुन्छ स्वर वर्ण अनि व्यञ्जन वर्ण, अङ्ग्रेजी भाषामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण हुन्छन्। अङ्ग्रेजी भाषामा मात्रै होइन, कुनै पनि भाषामा स्वर वर्ण व्यञ्जन वर्ण भनिन्छ। ठिक छ, अङ्ग्रेजी भाषामा A B C D E F गरेर म एकदम बेस लेभलबाट पढाउँदैछु है स्टुडेन्ट्स, म एकदमै जेरो लेभलबाट पढाउँदैछु। यदि तपाईँहरूलाई केही पनि आउँदैन, अङ्ग्रेजी भाषाको केही पनि आउँदैन भनेपछि यो सुरुबाट सिकिराख्नुहोस्, यो बेसिक टर्म्सहरू म तपाईँहरूलाई सिकाइराखेको छु। ठिक छ, त सबैभन्दा फर्स्टमा तपाईँहरूले A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. So यो तपाईँहरूको जो ओभरअल हाम्रो चाहिँ लेटरहरू छन्, यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा बाबु सबैजना विद्यार्थीहरूले, यसमा के हुन्छ भनेपछि यो 26वटा लेटर मध्ये कन्सोनेन्ट लेटर अनि भवेल साउन्ड, यो तपाईँहरूले बुझ्नुहोस् है। भवेल लेटर पनि हुन्छन् यसमा अनि कन्सोनेन्ट लेटर पनि हुन्छन्। सर यो कन्सोनेन्ट लेटर भनेको के हो?
कन्सोनेन्ट लेटर भनेका के हुन्, यो भावेल लेटर भनेका के हुन् बताइदिनुहोस् न। बताउँछु नि स्टुडेन्ट, सबैले ध्यान दिएर सुन्नु होला। बेसिक लेभलबाट पढाउँदैछु म तपाईँहरूलाई, सबैजना विद्यार्थीले बुझ्नुहोस्। आजको क्लास धेरै महत्त्वपूर्ण छ। आजबाट अफिसियल्ली हामी इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास स्टार्ट गर्न गइराखेका छौँ। सबैजना विद्यार्थीले ध्यान दिनुहोस् है त। ओके, सो अब तपाईँहरूले यहाँ चाहिँ के बुझ्नुपर्छ भने जति पनि लेटर छन् यसमा भवेल लेटर हुन्छन्, कन्सोनेन्ट लेटर हुन्छन्। भावेल लेटर भनेको यसमा पाँचवटा हुन्छ है। यो जम्मै जो 26वटा लेटरहरू हुन्छ यसमा ए इ I O U गरेर पाँचवटा, यहाँ देखिएन सायद, ए इ I O U जम्मा पाँचवटा के हुन्छ त, यिनीहरू भवेल लेटर हुन्। अनि त्यसबाहेकका सबै जस्तो यो A E I O U S T U, okay, so 1 2 3 4 5, यी पाँचवटा भनेका भावेल लेटर हुन्, यसबाहेकका सबै कन्सोनेन्ट लेटर हुन्। यो जान्नै पर्छ है। पछिल्लो बेलामा म तपाईँहरूलाई चाहिँ ग्रामरहरू सिकाउँदै गर्दाखेरि चाहिँ अब भावेल लेटर भनेको के हो, कन्सोनेन्ट लेटर भनेको के हो भने it might create some problem. That's why you need to understand that there are 5 vowel letters and rest of other these 5 letters, those are consonant letters भनेर तपाईँहरूले थाहा पाइराख्नु होला। सो अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यी पाँचवटा चाहिँ भवेल लेटर भए, बाँकी त्यस बाहेकका चाहिँ कन्सोनेन्ट लेटर हुन्छन् भन्ने कुरा तपाईँहरूले थाहा पाउने। र अब कन्सोनेन्ट लेटर र भावेल लेटर भनेका चाहिँ के हुन् त भनेपछि कुनै पनि भाषा स्वरले चाहिँ बोलिन्छ। जस्तो हाम्रो स्वर त एउटै आउँछ, तर यो स्वरमा चाहिँ हामी के गर्छौँ त अलिकति तोड मरोड गर्छौँ। जस्तो क या टी, टी, टी भन्ने बित्तिकै हाम्रो लोवर जिब्रो छ, त्यसले माथि हाम्रो प्लेटोमा चाहिँ के गर्छ त ठोकिन्छ र त्यस पछाडि ध्वनि जुन आउँछ त्यसले टीको साउन्ड दिन्छ। बुझ्नुहोस् है, म एकदम डेप्थमा बताइराखेको छु। अनि स, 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 एस, एस, एस को उच्चारण गर्दाखेरि अलिकति सासलाई चाहिँ थुन्नुपर्छ जिब्रोबाट, बल्ल त्यसपछि स आवाज आउँछ। आवाज त फोक्सोबाट एउटै किसिमको आवाज आउँछ, हाम्रो सबैको एउटै किसिमको आवाज आउँछ फोक्सोबाट। तर प्रब्लम के छ भनेपछि हामी भाषा कसरी बोल्छौँ भनेपछि त्यो आवाज जो आइराखेको छ हाम्रो फोक्सोबाट निक्लेको जुन श्वास छ त्यसलाई हामी चाहिँ हाम्रो यो चाहिँ जुन अर्ग्यान छ भोकल अर्ग्यानहरू, त्यसको सहायताले हामी चाहिँ केही बेर उनीहरूलाई चाहिँ अलिकति बेन्ड गर्छौँ र त्यस पछाडि एक किसिमको आवाज निस्किन्छ। हो, त्यसरी नै कुनै पनि भाषा बोलिन्छ। र अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने भावेल लेटर अथवा भावेल साउन्ड भनेका नेपालीमा अ आ इ ई अनि इङ्ग्लिसमा ए इ I O U, यस्ता शब्दहरू कस्ता हुन्छन्, यस्ता अक्षरहरू कस्ता हुन्छन् भने यिनीहरू चाहिँ कहीँ पनि ठोकिँदैनन्। जस्तो तपाईँको फोक्सोबाट निस्केको श्वास छ भने एकैचोटि तपाईँहरूको चाहिँ यो फोक्सोबाट यिनीहरूको उच्चारण गर्दाखेरि फोक्सोबाट निस्केको श्वास सिधै मुखबाट आउँछ। त यिनीहरू त्यस्ता शब्दहरू या त्यस्ता अक्षरहरू, त्यस्ता लेटरहरू जुन लेटर चाहिँ फोक्सोबाट निस्केर एकैचोटि प्रोनाउन्स हुन्छन् त्यस्ता लेटरहरूलाई चाहिँ भवेल लेटर भनिने हो। ठिक छ, जस्तो ए, ए कहीँ पनि ठोकिएन, ए बी, तर बी भन्दाखेरि चाहिँ दुईटा यो हाम्रो लिप्स छ, अप्पर लिप्स र लोवर लिप्स, यो लिप्सहरूलाई चाहिँ दुईचोटि एकैचोटि थुन्नुपर्छ, एकैचोटि श्वासलाई चाहिँ भित्र रोक्नुपर्छ र बाहिर फाल्नुपर्छ, अनि बल्ल बीको उच्चारण हुन्छ। A B B C C C भन्दाखेरि पनि काहीँ जोडियो हो। यसरी जो चाहिँ आवाज अलिकति चाहिँ चेन्ज हुन्छन्, मोडिफाइड हुन्छन्, they are consonant letter, उनीहरू भनेका कन्सोनेन्ट लेटर हुन्। तर जो एकैचोटि श्वासबाट भित्र हुन्छ नि त, फोक्सोबाट निस्केको श्वास सिधै मुखबाट अकर हुन्छन् या उच्चारण हुन्छन्, तिनीहरू भनेका के हुन् त भवेल लेटर। ए ई, यो काहीँ पनि रोकिएन, ई I O U भनेपछि श्वासबाट हामी खालि यो मुखको भोकल अर्ग्यानलाई मात्रै उ यु यु भनेपछि अलिकति यो मुखको उसलाई मात्रै चेन्ज गर्दैछौँ, बाँकी अलमोस्ट सबै सेम हुन्छ। ठिक छ, मतलब भित्रबाट आएको आवाज सिधै बाहिर आउँछ। तर डब्लु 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 भन्दाखेरि हामीले चाहिँ जिब्रोले केही श्वासलाई चाहिँ बेन्ड गर्नै पर्छ अनि बल्ल ती शब्दहरू प्रोनाउन्स हुन्छन्। त यहाँ मोटामोटी रूपमा तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भने पाँचवटा भवेल छन्, त्यसबाहेकका 26वटामा 21वटा जो हुन्छन् तिनीहरू भनेका के हुन् त कन्सोनेन्ट लेटर हुन्। कन्सोनेन्ट लेटर भनेका त्यस्ता शब्द रहेछन् जुन चाहिँ उच्चारण गर्दाखेरि चाहिँ हाम्रो भोकल अर्ग्यान युज भएर अलिकति बेन्ड हुन्छ आवाज या अलिकति चेन्ज हुन्छ, त्यस्तोलाई कन्सोनेन्ट लेटर भन्ने। अनि भवेल लेटर भनेका त्यस्ता शब्दहरू, त्यस्ता अक्षरहरू, शब्द माफ गर्नुहोला, अक्षरहरू जुन अक्षर चाहिँ सिधै उच्चारण हुन्छन् ती अक्षरहरूलाई चाहिँ भवेल लेटर भनिने हो। Is it clear students? नेपालीमा पनि त्यही हुन्छ, अ आ इ ई, यिनीहरू चाहिँ सिधै फोक्सोबाट बाहिर आउँछ श्वास। ठिक छ, त तपाईँहरूले चाहिँ यो तरिकाले यसलाई उच्चारण गर्नुपर्ने हुन्छ। र अब यति गरिसके पछाडि अब यति गरिसके पछाडि तपाईहरुले नेक्स्ट कुरा के गर्नुपर्छ भनेपछि यो भावेल लेटर र कन्सोनेन्ट लेटर थाहा पाइसके पछाडि यसलाई अब हामीले चाहिँ अझ डिटेलमा पढ्ने हो भनेपछि साउन्डको बारेमा, डिप्थङ ट्रिप्थङको बारेमा पढ्नुपर्छ। म त्यति धेरै डिपमा जानेवाला छैन यसमा, जुन चाहिँ हामी पछिल्ला क्लासहरूमा चाहिँ यसको बारेमा डिस्कस गर्नेछौँ। तर अहिलेको लागि चाहिँ अब यो ग्रामर चाहिँ पढाइराख्दाखेरि चाहिँ अब लेटर तपाईँहरूले जानिसके पछाडि बाबु अब वर्डको बारेमा अगाडि बुझ्नुपर्छ, ठिक छ। लेटर भनेको भवेल लेटर थाहा छ तपाईँहरूलाई अनि कन्सोनेन्ट लेटर थाहा छ, भावेल लेटर थाहा छ अनि कन्सोनेन्ट लेटर थाहा छ भनेपछि अब वर्डको बारेमा तपाईँहरूले बुझ्नुपर्छ। लेटर तपाईँहरूले बुझ्नुभयो, लेटर 5वटा भवेल रहेछन् अनि बाँकी चाहिँ कन्सोनेन्ट लेटर रहेछन्। अब यसमा क्यापिटल लेटर स्मल लेटर पनि हुन्छ, यसको बारेमा पनि हामी डिटेलली डिस्कस गर्नेछौँ पछिल्लो बेलाको क्लासमा। तर इन सर्ट म तपाईँहरूलाई लेटर भन्ने बित्तिकै भवेल र कन्सोनेन्टको बारेमा तपाईँलाई यदि बेसिक कोर आइडिया छ भनेपछि बस तपाईँको चाहिँ लेटर लगभग सकियो भन्ने बुझ्नुपर्छ। एबिसिडी आउनु पर्यो, एबिसिडीमा 5वटा चाहिँ भवेल लेटर हुन्छन् अनि बाँकी रहेका 21वटा चाहिँ कन्सोनेन्ट लेटर हुन्छन् भन्ने थाहा पाइसके पछाडि लेटर सकियो, लेटर बुझ्नुभयो होला तपाईँहरूले। लगभग मलाई लाग्छ लेटर नबुझ्ने सायदै होलान् कक्षामा। अब एउटा स्टेप त हामीले पुरा गऱ्यौँ, लेटर जान्यौँ। कुनै पनि भाषा सिक्दाखेरि मैले भनेको थिएँ 3 स्टेपमा सिकिन्छ। एउटा लेटर जान्नु पर्यो, लेटरबाट बनेका वर्डलाई चिन्नु पर्यो, वर्डले मिलेर बन्ने वाक्य बनाउन सक्नु पर्यो र बल्ल भाषा बोल्न सकिन्छ। अब एउटा स्टेप तपाईँले पुरा गरिसक्नु भएको छ, लेटर तपाईँले चिन्न सक्नुहुन्छ। अब दोस्रो स्टेपतर्फ लागौँ, शब्दहरूलाई चिन्नमा, ठिक छ। र एकपल्ट तपाईँहरूले शब्द चिन्न सक्नुभयो भने स्टुडेन्ट्स, तपाईँहरूलाई म भन्न चाहन्छु तपाईँ मजाले ती शब्दहरूलाई जोडेर अर्गनाइज गरेर वाक्यहरू चाहिँ मजाले बोल्न सक्नुहुन्छ। त्यो कसरी बोल्ने त्यसको बारेमा पनि म चाहिँ डिटेलमा तपाईँहरूलाई यसै कोर्समा सम्झाउनेछु। तर आजको क्लासमा अब यी वर्डहरूलाई चिन्नतर्फ लागौँ, ठिक छ स्टुडेन्ट्स। वर्ड, अब अङ्ग्रेजी भाषामा कतिवटा शब्द छ? वर्ड भनेको शब्द, शब्द भनेका the combination of letters, लेटरहरूको समायोजनलाई शब्द भनिने हो, ठिक छ। त वर्ड अङ्ग्रेजी भाषामा कति छन्? धेरै होलान्, गर्नै नसकिने होलान्। या नेपाली भाषामा वर्ड कति छन्? There are lots of words, थुप्रै वर्ड्सहरू हुन्छन्। चाइनिज भाषामा, जापानिज भाषामा, हरेक भाषामा धेरै शब्दहरू हुन्छन्। तर ती सबै शब्दहरूलाई ग्रामेटिकल्ली एरेन्ज्ड गरिएको हुन्छ। त्यसै गरी इङ्ग्लिसमा पनि म तपाईँहरूलाई यहाँ के लेख्न चाहन्छु भने चाहिँ words are divided into divided, words are classified or divided into 8 parts students, 8 parts। जति पनि अङ्ग्रेजी भाषाका शब्दहरू छन् ती सबै शब्दहरूलाई 8 भागमा डिभाइड गरिएको छ। Those all words of English are divided into 8 parts। अङ्ग्रेजी भाषामा भएका सबै शब्दहरूलाई 8 भागमा डिभाइड गरिएको छ। On the basis of के को आधारमा त? बेसिस भनेको आधारमा, के को आधारमा त? On the basis of their place and function, their place and function। यो क्लासको लास्टमा म सोधौँला स्टुडेन्ट्स तपाईँहरूलाई प्लेस एन्ड फङ्सन, वर्डहरूलाई चाहिँ कति भागमा डिभाइड गरिएको छ भनेर सोधौँला। तपाईँले भन्नु पर्यो words are divided into 8 parts, words are classified into 8 parts, words are categorized into 8 parts। वर्ड्सहरूलाई चाहिँ 8 भागमा डिभाइड गरिएको छ। अनि के को आधारमा डिभाइड गरिएको छ त? उनीहरूको प्लेस र फङ्सनको आधारमा। जुन वाक्यमा तपाईँहरूको चाहिँ त्यो शब्द कुन स्थानमा आउँछ र उसले कुन कार्य गर्छ, उस शब्दहरूको स्थान र कार्यको आधारमा विभिन्न 8 भागमा बाँडिएको छ शब्दहरूलाई। र त्यो 8 भाग बुझ्न एकदमै जरुरी छ। मैले हिजोको क्लासमा पनि तपाईँहरूलाई त्यही सम्झाउने प्रयास गर्दै थिएँ, ठिक छ। त वर्डहरू चाहिँ, वर्डको बारेमा बुझ्दाखेरि चाहिँ सबभन्दा पहिला के बुझ्नु पर्यो भने शब्दहरूलाई जम्मा 8 भागमा बाँडिएको छ। के को आधारमा त? उनीहरूको प्लेस र फङ्सनको आधारमा। जस्तो फर इक्जाम्पल कस्तो छ भने मलाई थाहा छ एउटा अङ्ग्रेजी शब्द टु थाहा छ, मलाई चाहिँ राम थाहा छ, मार्केट थाहा छ, एन्ड थाहा छ, गो थाहा छ, सीता थाहा छ, ठिक छ। अब हेर्नुहोस् त, to Ram market and go Sita भनेपछि शब्द त मैले लेखेँ, मलाई शब्द त थाहा छ, ठिक छ, शब्द त थाहा छ, मैले लेखिदिएँ टु, मैले भनिदिएँ to Ram market and go Sita भनेपछि यो वाक्यले कुनै अर्थ दियो त? दिएन। किन दिएन भनेपछि शब्द त हामीलाई थाहा भयो, तर यो टु भन्ने शब्द कुन स्थानमा आउँछ र टु भन्ने शब्दले के काम गर्छ त्यो हामीलाई थाहा भएन। त अब कुनै पनि भाषा बोल्दाखेरि हामीले ती शब्दहरूको स्थान र कार्यलाई बुझ्न जरुरी छ स्टुडेन्ट्स।
बुझिराख्नु भएको छ सायद तपाईँहरूले। र यहाँ एकदमै इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई सम्झाउन खोज्दैछु कि कुनै पनि शब्द तपाईँहरूले यहाँ यसरी बुझ्नुहोला, कुनै पनि वाक्य तपाईँहरूको चाहिँ कुनै पनि शब्दको स्थान र कार्य यदि बुझ्नुभयो भने बल्ल तपाईँहरूले यो वाक्यलाई एरेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँहरूले के बुझ्नुपर्छ भनेपछि सबैभन्दा पहिला कहिले पनि सुरुमा नाउन आउँछ या प्रोनाउन आउँछ। यो वाक्यमा राम भनेको व्यक्तिको नाम हो, सीता भनेको पनि व्यक्तिको नाम हो। सीता अनि राम सँगसँगै आउँदैन, बिचमा जोड्नको लागि एउटा संयोजक चाहिन्छ। त्यसो भएपछि सुरुमा राम लेखौँ, त्यस पछाडि एन्डलाई लेखौँ, त्यस पछाडि सीता लेखौँ। राम एन्ड सीता भनेपछि यो राम नाउन हो, बिचमा एन्ड भनेको कन्जक्सन हो। Ram and Sita go to market. Ram and Sita go भनेको जानु, अब यो भर्ब कहिले पनि बिचमा आउँछ, टु भनेको प्रिपोजिसन हो अनि मार्केट भनेको चाहिँ नाउन हो। यो चाहिँ अब्जेक्टको रूपमा at the end of the sentence आउँछ भन्ने कुरा तपाईँहरूले बल्ल बुझ्नुभयो भनेपछि अनि बल्ल तपाईँहरूले यो वाक्य बनाउन सक्नुहुन्छ। होइन भने शब्द त तपाईँहरूलाई सबै थाहा छ, नेपालीका शब्दहरू पनि थुप्रै थाहा होलान्, तर शब्द थाहा हुँदैमा शब्दहरूलाई चाहिँ जोड्न सकिँदैन स्टुडेन्ट्स। त्यसको लागि चाहिँ यो शब्दहरूको कार्य के हो, यो शब्दको फङ्सन के हो, त्यो बुझ्न जरुरी छ। र त्यही कुरा म तपाईँहरूलाई बताउने प्रयास गर्नेछु अबको क्लासमा, ठिक छ? सो यहाँ तपाईँहरूले to Ram and go सीतालाई हामीले चाहिँ यहाँ के बनायो त, Ram and Sita go to market. अब बल्ल यो वाक्यले एउटा मिनिङफुल एउटा अर्थ दियो, राम र सीता बजार गए, बजार जान्छन् भन्ने एउटा यसले चाहिँ बतायो कुराकानी, यसले एउटा अर्थ दियो। त्यस पछाडि बल्ल यसको भ्याल्यु भयो, ठिक छ? त यहाँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ कि जति पनि अङ्ग्रेजीका शब्दहरू छन् ती सबै शब्दहरूलाई 8 भागमा डिभाइड गरिएको छ र ती 8 भागहरूबाट नै यदि तपाईँले चिन्नुभयो भनेपछि बल्ल तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। Without having knowledge of those 8 parts, it is difficult for you to understand and make sentence. That's why these 8 parts are so much important. 8वटा भागहरू निकै महत्त्वपूर्ण छन्, जसमध्येको सबैभन्दा पहिलो भाग छ नाउन। सबैभन्दा पहिलो भाग नाउनको बारेमा म तपाईँहरूलाई बताउँदैछु है त। सो नाउनलाई बेसिकल्ली नेपालीमा नाम भनिन्छ। नाउन भनेको के हो त? नाम हो। र अब नाम भनेको के हो स्टुडेन्ट्स? त्यस्ता शब्दहरू जुन शब्दले कुनै व्यक्ति, वस्तु, स्थानको नाम जनाउने गर्दछन्, त्यस्ता शब्दहरूलाई नाउन भनिन्छ। फर इक्जाम्पल, पहिला एकचोटि इङ्ग्लिसमा लेखिहालौँ यसलाई। इफ सबैजना विद्यार्थीहरूले कपी अनि कलम लिएर आउनु होला, to be very serious if you really want to learn English language. So English language हेरौँला र सुरज सरको एकदम अनलाइन क्लास लियो भने यत्तिकै इङ्ग्लिस आइहाल्छ कि भन्ने नसोच्नु होला। हामीले बेसिक कुराहरूबाट सिक्नुपर्छ। त सबैले पेन एन्ड कपी तपाईँहरूले लिएर आउनु होला र मैले बताएका सबै कुराहरूलाई चाहिँ वान बाई वान तपाईँहरूले चाहिँ उतार्नु पनि होला, लेख्नु पनि होला, अनि बल्ल तपाईँहरूले अङ्ग्रेजी भाषा सिक्न सक्नुहुन्छ, ठिक छ? सो नाउन भनेको चाहिँ नाम। यसलाई इङ्ग्लिसमा तपाईँहरूले यसरी डिफाइन गर्न सक्नुहुन्छ, the word which shows the name of person, place, things, countable and uncountable is called noun. You got it, students? What I have written here? The word which shows the name of person, place, things, countable and uncountable is called noun. भन्न खोजेको त्यस्ता शब्दहरू जुन शब्दले कुनै पनि व्यक्ति, वस्तु, स्थान गन्न सकिने अनि गन्न नसकिने चिजहरूको नाम जनाउँछ, त्यस्ता शब्दहरूलाई नाउन भनिँदो रहेछ। त अङ्ग्रेजी भाषामा रहेका तमाम शब्दहरूमध्ये त्यस्ता शब्दहरू जुन शब्दले व्यक्ति, वस्तु, स्थान, पाँचवटा कुरा मैले भनेको छु है स्टुडेन्ट्स, यसलाई विशेष विचार गर्नुहोला। पाँचवटा व्यक्ति, वस्तु, स्थान, काउन्टेबल गन्न सकिने, काउन्ट गर्न सकिने, अनकाउन्टेबल गन्न नसकिने को नाम जनाउने शब्दहरूलाई नाउन भनिन्छ। एकदमै सिम्पल छ, यसमा कुनै तपाईँहरूले चाहिँ अप्ठ्यारो मान्नु पर्दैन। पाँचवटा कुराहरू याद गर्नुहोला। The word त्यस्ता शब्द, those word त्यस्ता शब्द, which shows जसले देखाउँछ, के देखाउँछ त? Name of person, place, things, person, place, things, countable and uncountable is called noun. एकदमै सिम्पल छ। त तपाईँहरू सबैजना विद्यार्थीले फेरि एकपल्ट हेर्नुहोस् र मेरो पछि पछि दोहोऱ्याउनु होला। The word which shows, मेरो पछि पछि पछ्याउनु होला, पछ्याउनुहोस्। The word which shows the name of person, place, things, the name of person, place, things, तिनवटा भयो है, person, place, things, Countable and uncountable is called noun. Countable and uncountable is called noun. सबैले हात माथि गर्ने स्टुडेन्ट्स, कम अन, सबैले हात माथि गर्ने र भन्ने, the word which shows the name of person, place, things, countable and uncountable is called noun. Person, place, things, countable and uncountable is called noun. Hand raise गर्ने होइन, आफ्नै त्यहाँ पढिराखेको बेलामा हात माथि गर्ने, यसरी एक देखाउने, person, place, things, countable and uncountable is called noun. पाँचवटा रिकल गर्नुहोस् माइन्डमा। नाउन भनेको के हो म पछिल्लो बेलामा यो क्लासको अन्त्यमा सोध्नेछु, कसले भन्न सक्दो रहेछ नहेरिकन, ठिक छ स्टुडेन्ट्स? तपाईँहरूले भन्नुपर्छ what is noun भनेपछि तपाईँहरूले सबभन्दा फर्स्टमा भन्नुहोला the word which shows name of person, place, things, countable, uncountable is called noun. पाँचवटा कुराहरू यो थाहा पाइराख्नुहोस्, person, place, things, countable, uncountable, ठिक छ? म बेसिक लेभलबाट स्टार्ट गर्दैछु र म तपाईँ सबैजना विद्यार्थीहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूलाई केही पनि आउँदैन भने ग्रामरको म बेसिक कुराहरूबाट सिकाउँदैछु तपाईँहरूलाई र तपाईँहरूलाई ग्रामर सिकाउँदै म एडभान्स लेभलसम्म तपाईँहरूलाई चाहिँ लैजाने प्रयास गर्नेछु, ठिक छ? तर सुरुकै कुराहरू चाहिँ तपाईँहरूले मिस गर्नुभयो, बुझ्नु भएन, राम्रोसँग चाहिँ ध्यान दिनु भएन भने it is very difficult for you to understand clearly about this grammar. So that's why तपाईँहरू सबैजना विद्यार्थीहरूले अध्ययन गर्नुहोस्, ठिक छ students? The word which shows the name of person, place, things, countable and uncountable is called noun. त्यस्तो शब्द जुन शब्दले व्यक्ति, वस्तु, स्थानको नाम जनाउँछ, गर्न सकिने गर्न नसकिने शब्दहरूको नाम जनाउँछ, त्यसलाई नाउन भनिन्छ। अब व्यक्ति, वस्तु, स्थान भन्ने बित्तिकै राम, श्याम, हरि, गीता, स्कुल सबै चिज आए, ठिक छ? अब जस्तो हाम्रो चाहिँ ओटिस छ। ओटिस भनेको तपाईँहरूको चाहिँ ओटिस भनेको के हो त? एउटा संस्थाको नाम हो। संस्थाको नाम हो भनेपछि यो पनि चाहिँ बाबु नाम जनाउने कुरा आयो। अनि नेपाल भनेपछि के होला त? नेपाल पनि एउटा देशको नाम हो। अनि त्यसै गरी कुनै एउटा फेन्सी स्टोर छ भनेपछि त्यो पनि एउटा संस्थाको नाम हो। हो, नाम जनाउने शब्द भन्ने बित्तिकै त्यो के आयो त? नाम भइहाल्यो। जस्तो केटा, केटा भनेको छ, यस्तो एउटा आकृति भएको व्यक्तिलाई चाहिँ केटा भनिन्छ, उसको नाम केटा हो भनेपछि त्यो पनि नाउन भयो। त्यस्ता सम्पूर्ण शब्दहरू जसले केही न कुनै कुराको नाम जनाउँछन् त्यसलाई नाम भनिन्छ। Ram, Sita, Hari, Gita, house, table, fan, pen. अब यो चिजलाई के भन्ने त? यसको नाम के हो त? पेन हो भनेपछि यो पनि एउटा नाउन। यो कुर्सी छ, यो के हो? White board, white board, white board छ। यस्तो आकृति भएको यो चिजलाई व्हाइट बोर्ड भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। र यो वस्तुको नाम एउटा व्हाइट बोर्ड भएको छ, त्यो पनि नाउन हो, ठिक छ? त केही कुराहरू पनि नाउन हुन्छन्। अब केही कुराहरू गर्न सकिने हुन्छन्, केही गर्न नसकिने चिज पनि हुन्छन्, ठिक छ? जस्तो तपाईँहरूलाई चाहिँ पेन, पेन भनेको दुःख, दुःख जो चिज एकदमै मनमा निराशा ल्याउँछ त्यसलाई चाहिँ दुःख भनिन्छ, त्यो चिजको नाम दुःख हो भनेपछि दुःखलाई गणना गर्न त सकिँदैन, तर यो पनि नाउन हो। लभ, लभ भनेको पनि नाउन हो। त यस्ता थुप्रै शब्दहरू जुन शब्दलाई चाहिँ गर्न सकिँदैन र केही नाम दिइएको छ, ती सबै शब्दहरूलाई चाहिँ नाउन भनिन्छ, बुझ्नु होला, ठिक छ? So I hope you are now clear about this noun. तपाईँहरू चाहिँ आशा छ मैले बुझेँ कि तपाईँहरू चाहिँ नाउनको बारेमा क्लियर हुनुहुन्छ, ठिक छ? नाउन भनेका नेमिङ वर्ड रहेछ। Noun are naming word, it shows the name of something. कुनै कुराको नाम जनाउँछ त्यसलाई नाम भनिन्छ। स्टुडेन्ट्स, म वर्डको बारेमा पढाइराखेको छु र वर्डमा मैले तपाईँहरूलाई भनेको छु जति पनि अङ्ग्रेजी भाषाका शब्दहरू छन् ती सबै शब्दहरूलाई 8 भागमा डिभाइड गरिएको छ, basis of their place and function, उनीहरूको कार्य र स्थानको आधारमा। पहिलो चाहिँ के छ त? नाउन छ। अब नाउन भनेको के हो त? मैले तपाईँहरूलाई भर्खरै बताएँ। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने noun can be singular and plural, ठिक छ? म यो सबै मेटाइदिन्छु। अब एउटा नेक्स्ट कुरा गरौँ। अब नाउनको बारेमा तपाईँहरूले जान्नै पर्ने कुराहरू, अब ग्रामर इन्कम्प्लिट छ यो जान्ने बेला है। नाउन पढाइराखेको छु स्टुडेन्ट्स, र मैले तपाईँहरूलाई के भन्दैछु भने noun can be singular or plural. कुनै पनि नाउन या त सिङ्गुलर हुन्छ या प्लुरल हुन्छ। र नाउन के हुन्छ भनेपछि कहिले पनि वाक्यको सुरुमा आउँछ, ठिक छ? यो एउटा कुराहरू बुझ्नु होला। र अहिले त्यो म एकैछिनमा पछि बताउनेछु, सब्जेक्ट अब्जेक्टको कन्सेप्टको बारेमा पनि बताउनेछु। बट बिफोर that तपाईँहरूले बुझ्नुपर्ने कुरा noun can be singular or plural. या त नाउन सिङ्गुलर हुन्छ स्टुडेन्ट्स, या नाउन के हुन्छ त प्लुरल हुन्छ। यसको बारेमा तपाईँहरूले बुझ्नुपर्छ। Noun can be singular or plural. Noun या त सिङ्गुलर हुन्छ या प्लुरल हुन्छ। अब सिङ्गुलर नाउन भनेको के हो अनि प्लुरल नाउन भनेको के हो? Let me tell you. Singular भनेको चाहिँ एक वचन या एउटा, यसलाई एक वचन भन्न भनिन्छ। प्लुरल भनेको चाहिँ बहुवचन, प्लुरल भनेको चाहिँ बहुवचन, ठिक छ? प्लुरल भनेको बहुवचन।
सो अब बहुवचन भनेको के हो सर, एक वचन भनेको के हो? Let me tell you. एक चिज छ भनेपछि त्यो सिङ्गुलर हुन्छ। जस्तो केटा, केटा छ, केटा छ भनेपछि त्यो चाहिँ सिङ्गुलर भयो, केटाहरू भनेपछि चाहिँ प्लुरल भयो। केटा छ भने सिङ्गुलर, केटाहरू छ भने प्लुरल। केटी छ भने सिङ्गुलर, केटीहरू छन् भने प्लुरल। भनेको एउटा छ भने सिङ्गुलर एक वचन भयो, धेरै छन् भनेपछि बहुवचन भयो। र कहिले पनि के हुन्छ भने कुनै पनि नाउनको या त सिङ्गुलर के अरे नाउन सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। भर्बको सिङ्गुलर प्लुरल हुँदैन। मतलब अन्य जुन उ छ, अब जस्तो प्रोनाउन, यसपछि नाउन पछि हामी प्रोनाउन पढौँला, भर्ब पढौँला, एडभर्ब पढौँला, एडजेक्टिभ पढौँला, कन्जक्सन, प्रिपोजिसन, एभ्रिथिङ पढ्नेछौँ हामी। तर अन्य जुन प्रकारका शब्दहरू छन् ती शब्दहरूको सिङ्गुलर प्लुरल हुँदैन, ओन्ली नाउनको चाहिँ सिङ्गुलर अनि प्लुरल हुन्छ। ठिक छ। अब सिङ्गुलर भनेको के हो सर, प्लुरल भनेको के हो? मैले बताएँ, एउटा चिज छ भने सिङ्गुलर, धेरै चिज छ भने प्लुरल। अब सर फिजिक्सको प्लुरल के हुन्छ? एकछिन म आउँदैछु, म सबै कुराहरू बताउँछु। एट the इन्डमा तपाईँहरूले चाहिँ सबैले क्वेसन सबैले चाहिँ हेर्नु होला है त। ओके, सो म यहाँ तपाईँहरूलाई के बताउँदैछु त, सिङ्गुलर अनि प्लुरल। अब यहाँ तपाईँहरूले के बुझ्नुपर्छ भने नेपालीमा एकदमै सजिलो छ। जस्तो कलम, यसको चाहिँ प्लुरल बनाउनु पर्यो भने हामी पछाडि मात्रै के थपिदिन्छौँ, हरू थपिदिन्छौँ, कलमहरू। मतलब कलम भनेको सिङ्गुलर, कलमहरू भनेको प्लुरल। नेपालीमा सजिलो छ। अब तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने केटा छ भनेपछि सिङ्गुलर, केटाको पछाडि हरू थपिदिएपछि प्लुरल। कक्षा सिङ्गुलर, कक्षाहरू, विद्यालय विद्यालयहरू, देश देशहरू, कलम कलमहरू। त थुप्रै सजिलो छ, नेपालीमा एकदमै सजिलो छ, हरू मात्र लगाइदिए हुन्छ। तर इङ्ग्लिसमा अलिकति गाह्रो छ। इङ्ग्लिसमा कसरी गाह्रो छ स्टुडेन्ट्स भनेपछि, जस्तो यहाँ हेर्नुहोस् त, मैले यहाँ पेन लेखेँ, बोय लेखेँ, या तपाईँहरूलाई चाहिँ CITY city लेखेँ, पर्सन लेखेँ, टिथ लेखेँ, टिथ, यी कुराहरू लेखेँ। ठिक छ। अब बोयको सट्टामा बस लेखिदिन्छु है म। सो अब यहाँ यी कुराहरू लेखेँ। अब हेर्नुहोस् त, पेनको, यो पेन भनेको एउटा कलम, ठिक छ, पेन भनेको एउटा कलम। अब पेनको यदि प्लुरल बनाउनु पर्यो भने हामी PENS लेख्छौँ, लास्टमा एस थपिदियौँ, पेन्स भनेपछि धेरै कलमहरू भन्ने बुझियो। बस छ, BUS बस छ, तर यो बसको प्लुरल बनाउँदाखेरि अब एस थप्यो भने गल्ती हुन्छ, यो एस थप्नु हुँदैन। धेरैजना विद्यार्थी जो यदि विद्यार्थी हुनुहुन्छ भने धेरै स्पेलिङ पनि मिस्टेक हुन्छ। सो स्पेलिङ मिस्टेक हुने कारण पनि यही हो। अब तपाईँहरूले यसलाई बुझ्नुपर्छ। बस छ भनेपछि हामीले यसको प्लुरल बनाउँदाखेरि इएस थप्यौँ, हेर्नुहोस् त यहाँ एस थप्यौँ, यसमा चाहिँ इएस थप्यौँ। एउटै नेपालीमा जस्तो हरू थपेपछि काम नहुँदो रहेछ इङ्ग्लिसमा भन्ने बुझ्नुहोस् है। सिटी छ भने CITIES cities हुन्छ। अब यसको त पुरा यो स्पेलिङ एउटा छ, यहाँ अलगै स्पेलिङ आयो, ठिक छ। City cities. Person छ, यहाँ पर्सन छ त हामीले के लेखिदियौँ त, यसको प्लुरल के हुन्छ त, पर्सन भनेको एउटा व्यक्ति, पिपुल भनेको व्यक्तिहरू, भनेको पर्सनको प्लुरल के भयो, पिपुल भयो, ठिक छ। यो टुथ हुनुपर्ने हो, सरी, टुथ छ भनेपछि यसको टिथ लेखिदिन्छौँ हामी। भनेको टुथ भनेको एउटा दाँत, टिथ भनेको दाँतहरू। भनेपछि यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपालीमा जस्तो सबै शब्दहरूको पछाडि हरू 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 लगाइदिएपछि त्यो प्लुरल हुँदैन। इङ्ग्लिसमा अलिकति केही कुराहरू बुझ्नुपर्छ तपाईँहरूले, जस कारणले तपाईँहरू चाहिँ यसको प्लुरल बनाउन सक्नुहुन्छ। जस्तो पेन छ भने यसको पछाडि एस थप्यौँ, यसको पछाडि इएस थप्यौँ, यसमा आइइएस थप्यौँ, यसमा त पुरा पर्सनको पिपलै भयो, यो के भयो, टुथको चाहिँ हामीले यो ओओलाई चाहिँ यहाँ इई बनाइदियौँ। त एउटा केही रुलहरू तपाईँहरूले बुझ्नुपर्छ, बल्ल तपाईँहरूले सिङ्गुलरबाट प्लुरल बनाउनुपर्छ। र आजको क्लासमा म तपाईँहरूलाई त्यही बताउने छु। आजको क्लासमा म तपाईँहरूलाई केही नियमहरू बताउनेछु, केही होइन चारवटा नियम बताउनेछु, ठिक छ। यो हेर्दाखेरि अलिकति तपाईँहरूलाई यो त बडो कन्फ्युजन हुँदो रहेछ, स्पेलिङ मिस्टेक हुने कारण यो पो रहेछ। सिटीको लेख्दाखेरि त हामी CITYS cities लेखिदिन्थ्यौँ, यो त गल्ती हुन्थ्यो। किन गल्ती हुँदो रहेछ त आज थाहा पाउनुहुन्छ तपाईँ, ठिक छ। त अब म सिङ्गुलरबाट प्लुरल बनाउने जम्मा चारवटा नियम बताउने छु। त्यो चारवटा नियम तपाईँले थाहा पाइसकेपछि स्टुडेन्ट्स, म तपाईँलाई ग्यारेन्टी गर्छु अबदेखि सिङ्गुलर प्लुरलमा अप्ठ्यारो हुँदैन। जस्तो नेपालीमा हरू लगाएपछि ठ्याक्कै प्लुरल हुन्छ, कति सजिलो छ जस्तो लाग्छ, इङ्ग्लिस पनि एकदमै सजिलो छ। यो तपाईँहरूले थाहा नपाएर मात्रै प्रब्लम भएको। अब चारवटा नियमलाई माइन्डमा सेट गर्नुहोस् अहिले र सिङ्गुलरबाट प्लुरल बनाउन तपाईँले दोस्रो आइतबार हेर्नु पर्दैन, मजाले बनाउन सक्नुहुन्छ, जसले पनि सक्छ, ठिक छ। अब हेर्नुहोस् है त, नियम नम्बर 1, चारवटा नियम बताउँछु, माइन्डमा राख्नुहोस् है। यो चारवटा नियम बनाउनुभन्दा अगाडि म तपाईँहरूलाई केही अहिले यो क्लासमा अहिलेसम्म हामीले के के पढ्यौँ, म तपाईँहरूलाई त्यसको बारेमा बताइदिन्छु, एकचोटि रिकल गरिदिन्छु। स्टुडेन्ट्स, क्लास स्टार्ट हुँदै गर्दाखेरि आज हाम्रो यो पहिलो क्लास थियो। पहिलो क्लासमा मैले तपाईँहरूलाई बताएँ कि अङ्ग्रेजी भाषा तीनवटा चरणमा सिकिन्छ। सबैभन्दा पहिला कुनै पनि भाषाको अक्षरहरू थाहा पाउनुपर्छ। मैले अक्षरहरू बताएँ तपाईँहरूलाई, भवेल साउन्ड भनेका के हुन्, कन्सोनेन्ट साउन्ड भनेका के हुन्, त्यसको बारेमा बताएँ। अझ यसको बारेमा डिटेलमा सर लेटर पनि अझ डिटेलमा पढौँ भन्नुहुन्छ भने अब अहिले चाहिँ यो हाम्रो चाहिँ क्लास भइराखेको छ, फ्री क्लासहरू नै छन्। पछिल्लो बेलामा जति बेला हाम्रो चाहिँ प्राइभेट क्लासहरू हुन्छ हो, त्यति बेला चाहिँ यसको बारेमा विद्यार्थीसँग डिस्कसन गरेर अझ यसमा चाहिँ डिटेलमा पढाउन सर भन्नुहुन्छ भने I will do that also है, म त्यो पनि गरिदिनेछु। त लेटर मेरो विचारमा क्लियर नै होला धेरैजना विद्यार्थीहरूलाई भन्ने सोचेर मैले भन्दैछु। अब इफ त्यसमा पनि प्रब्लम छ भने no problem, I will do that. त लेटर क्लियर भयो। लेटर क्लियर भइसके पछाडि दोस्रोमा मैले बताएँ वर्डको बारेमा थाहा पाउनुपर्छ। वर्डको बारेमा थाहा पाउनुपर्छ मतलब तपाईँहरूलाई मैले बताएँ जति पनि अङ्ग्रेजीका शब्दहरू छन् ती सबै शब्दहरूलाई उनीहरूको कार्य प्रकृतिहरूको आधारमा 8 भागमा बाँडिएको छ। हाम्रो पहिलो प्रकारको शब्द हो नाउन। नाउन भनेका कस्ता शब्द हुन्? नाउन भनेका त्यस्ता शब्दहरू हुन् जुन शब्दले, नाउन भनेका त्यस्ता शब्दहरू हुन् जुन शब्दले कुनै पनि व्यक्ति, वस्तु, स्थानहरूको नाम जनाउँछ, केही कुराहरूको पनि नाम जनाउँछ। The word which shows the name of person, place, things or name of something, countable, uncountable, that is called noun. त्यसलाई चाहिँ नाउन भनिन्छ। मैले तपाईँहरूलाई बताएँ। अनि एउटा महत्त्वपूर्ण कुरा बताएँ, noun can be singular or plural. Other parts of word or other parts of speech या अन्य शब्दहरू, अन्य प्रकारका शब्दहरूमा चाहिँ सिङ्गुलर प्लुरल हुँदैन, तर नाउनको चाहिँ या त सिङ्गुलर हुन्छ या त प्लुरल हुन्छ। यो सिङ्गुलर र प्लुरलको कन्सेप्ट थाहा भएन भने सब्जेक्ट भर्ब एग्रिमेन्ट बन्दैन, टेन्स बन्दैन, भोइस बन्दैन, स्पिच बन्दैन, केही पनि बन्दैन। त त्यसो भएको हुनाले ग्रामेटिकल नलेजको लागि चाहिँ तपाईँहरूले यो सिङ्गुलर अनि प्लुरलको बारेमा जान्नै पर्छ। र मैले बताएँ सिङ्गुलर प्लुरल बनाउन नेपाली जस्तो सजिलो छैन, अलिकति गाह्रो छ। तर गाह्रो नमान्नुहोस्, म आज यही क्लासबाट तपाईँहरूलाई सजिलो गरिदिनेछु। चारवटा नियम बताएको छु। कमन स्टुडेन्ट्स, कतिवटा नियम बताएको छु मैले? चारवटा नियम बताएको छु। एक एक गरेर आज माइन्डमा राखिदिनु होला। यो चारवटा नियम तपाईँको दिमागमा छ भने कहिले पनि सिङ्गुलर प्लुरलको अप्ठ्यारो मान्नु पर्दैन। सिङ्गुलर प्लुरल आज क्लियर गर्नेछौँ हामी, ठिक छ? सो नियम नम्बर 1 तर्फ जाउँ। नेपालीमा लेखाउँ कि इङ्ग्लिसमा? नेपालीमा लेखाइदिन्छु, इङ्ग्लिसमा भनिदिन्छु, जसमा सजिलो लाग्छ त्यसमा लेख्नु होला। नियम नम्बर 1, ठिक छ? संविधान 2072 सालको धारा नम्बर 1 मा के छ अब त्यहाँ बुझ्नुहोस्। अब तपाईँ यहाँ नाउन सिङ्गुलर अनि प्लुरल बनाउने नाम है, खैर मजाक। अब 1 नम्बरमा चाहिँ के छ भनेपछि शब्दको पछाडि यस अथवा इएस थप्ने। प्लुरल बनाउँदा, म नेपालीमा लेखिदिन्छु, तपाईँहरूलाई बुझ्न सजिलो होला। बनाउँदा शब्दको पछाडि यस अथवा इएस थप्ने, यो नियम नम्बर 1। वाइल मेकिङ, अब इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ भने to make plural add s or es at the end of word. At the end of word we have to add s or es to make plural. While making plural we have to add s or es at the end of word. बुझ्नु होला। त अब कुनै पनि शब्दको सिङ्गुलर प्लुरल बनाउँदा शब्दको पछाडि यस अथवा इएस थप्ने, ठिक छ स्टुडेन्ट्स? अब यहाँ हेर्नुहोस् त, मैले एउटा यहाँ के लेखिदिएँ त? BOY boy लेखिदिएँ, GIRL girl लेखिदिएँ, ठिक छ? अनि त्यस पछाडि मैले लेखेँ CATCH catch लेखेँ, CATCH catch लेखेँ। अनि मैले तपाईँहरूलाई लेखेँ GUN gun. अनि फाइनली तपाईँहरूलाई मैले लेखेँ BUSH bush, ठिक छ? सो अब यहाँ चाहिँ के छन् त स्टुडेन्ट्स? पाँचवटा शब्दहरू छन्। पाँचवटा शब्दहरू। नियम नम्बर 1 ले के भन्छ? कुनै पनि शब्दको प्लुरल बनाउँदा यस अथवा इएस थप्ने भनेको छ। एकदमै सिम्पल नियम छ। कुनै पनि शब्दको पछाडि यस अथवा इएस थप्ने। त मतलब यसको पछाडि यस अथवा इएस थप्ने भनेपछि जस्तो यो बोय छ, बोय छ। अब बोयको पछाडि यसलाई चाहिँ हामी चाहिँ प्लुरल बनाउँदाखेरि BOY S मात्र थपिदियौँ, ठिक छ? बोइज भयो। GIRL girl छ नि, एस मात्रै थपिदियो, मात्र पछाडि एस थपिदियो, गर्ल्स भयो। क्याच छ, CATCH catch छ, यसको पछाडि इएस थपिदियो, क्याचेज भयो। GUN gun छ, यसको पछाडि एस मात्रै थप्यो, गन्स भयो। BUSH Bush छ, यसको पछाडि इएस थपिदियो, प्लुरल भयो, ठिक छ? त नियम नम्बर 1 एकदमै सिम्पल छ, प्लुरल बनाउँदा यस अथवा इएस थप्ने, ठिक छ? कुनै पनि शब्दको पछाडि यस अथवा इएस थपेर हामी प्लुरल बनाउन सक्छौँ। एकचोटि यो शब्दहरूलाई सबैले हेर्नुहोस्। यति मैले पढाउने बेलामा विद्यार्थीले प्रश्न सोध्छ, एकदमै ध्यान दिने विद्यार्थीले प्रश्न सोध्छ। मलाई त्यो प्रश्न तपाईँ कृपया त्यो उसमा च्याट बक्समा लेखिदिनुहोस् त। मैले हेर्नुहोस् है, मैले के पढाएको छु, मैले भनेको छु कुनै पनि शब्दको प्लुरल बनाउँदा, कुनै पनि शब्दको प्लुरल बनाउँदा यस अथवा इएस थप्ने भनेको छु। यसमा मैले यस थपेँ, यसमा पनि यस थपेँ, यसमा इएस थपेँ, यसमा एस थपेँ, यसमा इएस थपेँ। त मतलब कुनै पनि शब्दको मैले प्लुरल बनाउँदाखेरि यस अथवा इएस थपेको छु। यति पढाउने बेलामा यो तपाईँहरूले धेरैजना विद्यार्थी बुझिसके भनेपछि यहाँ चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि शब्दको पछाडि यस अथवा इएस थपेर प्लुरल बनाउनु पर्दो रहेछ, बुझ्नुभयो। तर एउटा क्वेसन चाहिँ तपाईँहरूले सोध्नुपर्छ, यदि तपाईँको ध्यान एकदमै पढाइमा छ भने स्टुडेन्ट, एउटा क्वेसन आउनै पर्छ। एउटा क्वेसन आएको पनि छ सायद, म हेर्न चाहन्छु। लक्ष्मी पोखरेलजी, धन्यवाद, तपाईँले एकदमै सही प्रश्न सोध्नु भएको छ, यही प्रश्नको एक्सपेक्टेसनमा म थिएँ। अनि सुस्मिताजीले पनि एकदमै सही प्रश्न सोध्नु भएको छ, thank you so much. अनि त्यसै गरी नेपाली राम चौधरीजीले पनि एकदमै सही क्वेसन सोध्नु भएको छ, म यही क्वेसनको आशामा थिएँ। 2081 को नामबाट आउनु भएको छ, उहाँले पनि एकदमै सही क्वेसन सोध्नु भएको छ। दिनेश धमलाजी, म तपाईँको नाम नै भन्छु, यसमा तपाईँले पनि एकदमै सही क्वेसन सोध्नु भएको छ। अनि नेहाजीले पनि एकदमै सही प्रश्न, नेत्रजी सरी माफ गर्नुहोला, नेत्र शाहजीले चाहिँ एकदमै, नेत्र श्रेष्ठजीले एकदमै सही प्रश्न सोध्नु भएको छ। अनि रबिना महर्जनजीले सिएटिसिएच क्याच होइन र, सिएटिसिएच नै क्याच छ, यो तपाईँको ऊ भएन, यो क्वेसनको एक्सपेक्टेसन थिएन। अनि धनबहादुर खत्रीजीले पनि सही क्वेसन सोध्नु भएको छ, अनिस नाथले पनि सही क्वेसन सोध्नु भएको छ, अर्जुनजीले पनि सही क्वेसन सोध्नु भएको छ, धेरै नाइस। अब यो क्वेसन के हो म तपाईँहरूलाई बताउँछु, तपाईँहरूले क्वेसन देख्न सक्नुहुन्न, मैले देख्छु है। मैले नाम भनेका विद्यार्थीहरूले चाहिँ एकदमै मैले एक्सपेक्टेड क्वेसन सोधेका छन्। त अब क्वेसन के आउनु पर्यो तपाईँले भन्ने बित्तिकै मैले नियम नम्बर 1 मा बताएको छु, प्लुरल बनाउँदा शब्दको पछाडि यस अथवा इएस थप्ने। तर बोयको पछाडि मैले यस थपेँ, गर्ल्सको पछाडि यस थपेँ, अनि सर यसको पछाडि चाहिँ इएस चाहिँ किन थपेको त, यसमा यस थप्नु परेन, यसमा यस, यसमा इएस लगाउनु भयो यो दुईटामा, अनि तिनटामा यस लगाउनु भयो। कसमा एस लगाउने कसमा इएस लगाउने यो पनि त तपाईँहरूले थाहा पाउनु पर्यो नि स्टुडेन्ट्स, होइन? यही क्वेसनको म एक्सपेक्ट गरिरहेको थिएँ। म यस्तो क्वेसन अझ तपाईँहरूलाई छोड्नेछु जहाँ विद्यार्थी सोध्नुपर्छ जस्तो लाग्छ मलाई, त ध्यान दिनु होला, त्यही भएर म भन्न चाहन्छु। जतिले पनि सही क्वेसन सोध्नु भएको छ एकदमै राम्रो, तपाईँहरूको एकदमै ध्यान छ र seriously you are very interested, अनि तपाईँ एकदमै सिरियस हुनुहुन्छ भन्ने मैले बुझेँ है। त अब यहाँ यसको आन्सर सुन्नुहोस् है, एकदमै सिम्पल छ। मैले भने नियम नम्बर 1 एकदमै सिम्पल छ, माइन्डमा राख्नु होला, प्लुरल बनाउँदा यस अथवा इएस थप्ने, शब्दको पछाडि यस अथवा इएस थप्ने है, यो नियम नम्बर 1 मा बताएँ। तर कुन अवस्थामा यस थप्ने, कुन अवस्थामा इएस थप्ने, एउटा अर्को नियम छ बाबु, यसको एउटा अपवाद छ। के अपवाद छ भनेपछि यदि कुनै शब्दको अन्त्यमा यस आउँछ, ओ आउँछ, एक्स आउँछ, जेड आउँछ, सिएच आउँछ या एसएच आउँछ भनेपछि बाबु यसको पछाडि इएस लाग्छ, ठिक छ। नियम सिम्पल छ, एसओएक्सजेड सिएचएसएच छवटा शब्दहरू छन्। यी छवटा अक्षरहरू यदि कुनै शब्दको अन्त्यमा छन् भने तपाईँहरूले इएस जोड्नुपर्छ, होइन भने बाँकी सबैको पछाडि यस थप्नुपर्छ। अब एकदमै सिम्पल छ, यसको लास्टमा के आएको थियो, वाइ आएको थियो, वाइ छ त यहाँ छैन त यस थप्ने। यसको अन्त्यमा के आएको थियो, एल आएको थियो, एल छ त यसमा छैन, यस थप्ने। अब क्याचेजमा चाहिँ यसको लास्टमा के आयो, सिएच आयो, जुन हाम्रो यो रडारमा पर्छ। भनेपछि यदि अन्त्यमा सिएच आउँछ भनेपछि बाबु यसमा यस थप्ने होइन, अब इएस थप्ने। यसको लास्टमा के आयो, एन आयो, एन आएको छ, यसमा छ त एन छैन, छैन भनेपछि तपाईँहरूले चाहिँ यस मात्रै थप्ने। यसको लास्टमा एसएच आयो, फेरि एसएच आयो भनेपछि इएस थप्ने, ठिक छ। सो आशा छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला। एकछिन म केही अन्य उदाहरणहरू पनि तपाईँहरूलाई क्लियर गरौँ। ल मानौ तपाईँहरूको चाहिँ यहाँ एउटा छ बस, एउटा छ क्यास, एउटा छ प्यान, प्यान त भयो क्या, ठिक छ। अर्को छ होम, ल लास्ट छ CLASS class. Okay students, अब यिनीहरूको चाहिँ पछाडि थप्ने। हेर्नुहोस् त, यसको लास्टमा के छ, यस। नियम नम्बर 1 सिम्पल छ, प्लुरल बनाउँदा शब्दको अन्त्यमा यस अथवा इएस थप्ने भनेर भनेको छु। यसको अन्त्यमा के छ, यस छ। यस छ भनेपछि यस यदि शब्दको अन्त्यमा हुन्छ भने यस थप्ने कि इएस थप्ने? अब यहाँ इएस थप्नु, बसेस, यसको स्पेलिङ यो हुन्छ, ठिक छ। यदि तपाईँहरूले बसेस यस्तो लेख्नुभयो भने गल्ती, त यहाँ अन्त्यमा यस छ भने इएस थप्ने।
अब क्यासको चाहिँ प्लुरल बनाउँदाखेरि यसको अन्त्यमा के छ? सिएसएच छ। यदि एसएच अन्त्यमा छ भने तपाईँहरूले इएस थप्नु पर्यो। यहाँ चाहिँ के छ त? एन मात्रै छ। छ त यहाँ एन? छैन। छैन भनेपछि एस थप्ने। यसको पछाडि ई छ, ई छ त यसमा? छैन। छैन भनेपछि एस मात्रै थप्ने, ठिक छ। क्लासेस लास्टमा के आयो? एस आयो। एस आएको छ भने एस मात्रै थप्ने कि इएस थप्ने? इएस थप्ने, ठिक छ। So buses, cashes, pens, homes, classes. So यो तरिकाले तपाईँहरूले चाहिँ प्लुरल बनाउनु पर्छ। आशा छ एउटा नम्बर नियम तपाईँहरूले बुझ्नुभयो होला, अब डाउट छैन होला तपाईँहरूलाई, is it? र केही विद्यार्थी एकजनाले फिजिक्सको के हुन्छ भनेर सोध्नु भएको थियो। म यो सबै चारवटा नियमभित्र सबै कभर हुन्छ, ठिक छ, सबै कभर हुन्छ, don't worry about that. त्यसको कतै तपाईँले टेन्सन नगर्नु होला। चित्त बुझ्यो सर भन्नुभएको छ मोती दाहालले। Okay, thank you so much. अब दोस्रो नम्बर नियमतर्फ जाउँ। एक नम्बर नियम माइन्डमा बसाल्नुहोस् है। एक नम्बर नियम म लास्टमा सोध्छु पनि। अब अहिले त धेरैजना विद्यार्थी हुन्छ, त्यो यत्रो विद्यार्थीहरूलाई अलिकति गाह्रो हुन्छ बुझ्नको निम्ति। अब तर ती विद्यार्थीहरू सर मैले पनि बुझेँ भन्नुभएको छ अनिस नाथले। ल, जसले क्वेसन सोध्नु भएको थियो एकदमै धन्यवाद है, तपाईँको एकदम ध्यान छ। अब म फेरि एउटा क्वेसन सोध्ने टाइपको एउटा म फेरि राखिदिन्छु। अब हेरौँ दोस्रो नियममा कसले प्रश्न सोध्ने रहेछ, एकदमै जायज प्रश्न कसले सोध्ने रहेछ र एकदम कसले ध्यान दिइराखेको छ म बुझ्छु है त। सो पहिलो क्वेसनमा चाहिँ तपाईँहरूले बुझ्नुभयो, पहिलो नियम तपाईँले बुझ्नुभयो, प्लुरल बनाउँदा शब्दको पछाडि एस अथवा इएस थप्ने। Very nice. अब दोस्रो नम्बर नियममा जाउँ, ठिक छ। धेरैजना विद्यार्थी सर मैले पनि बुझेँ भन्नुभएको छ मुस्कानजीले, धन्यवाद। अब नियम नम्बर 2 तर्फ जाउँ है त स्टुडेन्ट्स। नियम नम्बर 2, नियम नम्बर 1 एकदमै सिम्पल छ, प्लुरल बनाउँदा शब्दको पछाडि एस अथवा इएस थप्ने, तर उपधारामा के लेखिएको छ त्यो पनि बुझ्नु पर्यो। यहाँ SOXZ CHSH, SOXZ CHSH आउँछ भने इएस को प्रयोग गर्ने, ठिक छ, बाँकी सबैसँग एस को प्रयोग गर्ने। नियम नम्बर 1 क्लियर भयो। अब नियम नम्बर 2 मा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने शब्दको अन्त्यमा वाई भए, शब्दको अन्त्यमा के भए स्टुडेन्ट्स? वाई भए, वाईलाई हटाएर आइइएस थप्ने। यो नम्बर 2 नम्बर नियम, ठिक छ। यो नियमहरूलाई माइन्डमा राखिराख्नुहोस् है स्टुडेन्ट्स, म लास्टमा सोध्छु। सबभन्दा पहिलो नियम सब प्लुरल बनाउँदा एस अथवा इएस थप्ने। दोस्रो नम्बर नियम त्यस्ता शब्दहरूमा छ जुन शब्दको अन्त्यमा वाई आउँछ। नियम एकदमै सिम्पल छ। फोटोमा सर एस मात्रै लाग्छ भन्नुभएको छ। यस त्यो अपवादको केसहरू पनि म बताउने छु। जस्तो फोटोमा फोटो छ भनेपछि त्यहाँ अन्त्यमा ओ भए पनि त्यसमा एस मात्रै लाग्छ, ठिक छ। त्यो अपवाद हुन्छन्, त्यस्ता अन्य पनि शब्दहरू छन् जुन शब्दहरूमा चाहिँ एस मात्रै लाग्छ है। जस्तो फोटो भयो या अन्य त्यस्ता अन्य शब्दहरू पनि छन् जसमा अन्त्यमा ओ भए पनि एस मात्रै लाग्छ, त्यो अपवादहरू, ठिक छ, हुन्छ त। अब यसमा शब्दको अन्त्यमा वाई भए वाईलाई हटाएर आइएस थप्ने दोस्रो नम्बर नियम छ। अब त्यस्तो शब्द जुन शब्दको अन्त्यमा वाई छ, वाईलाई हटाएर आइएस लेखौँ। जस्तो सिटी छ, बेबी छ, ठिक छ, सिटी, बेबी, लेडी। अब यस्ता शब्दहरू छन् भनेपछि अब तपाईँहरूले यिनीहरूको प्लुरल बनाउनु पर्यो। मानौ प्लुरल बनाउनु पर्यो भनेपछि सिटी छ भनेपछि सिआइटी लेख्ने, यो वाईलाई हटाएर आइइएस थप्ने। बुझ्नुहुँदैछ? सिटी छ, यो वाईलाई शब्दको अन्त्यमा वाई भए, शब्दको अन्त्यमा वाई छ कि छैन? यसको अन्त्यमा वाई छ, त वाईलाई हटाएर आइएस थप्ने। त यो वाईलाई हटाएर हामीले आइएस थप्ने। बेबी छ, बिएबी सम्म लेखौँ, यो अन्त्यमा वाई छ भने यो वाईलाई हटाएर आइएस लेखौँ। यसलाई इङ्ग्लिसमा those words which has Y at the end, we have to replace that Y into IES भनेर तपाईँहरूले लेख्नु होला है। अब लेडी छ, लेडी छ भनेपछि तपाईँहरूले एलएडी लेख्नु होला, वाइएस लेख्नुभयो भने गल्ती। यो नियम नम्बर 1 प्रयोग हुने भएन। यहाँ नियम नम्बर संविधानको धारा नम्बर 2 प्रयोगमा आउने भयो, किनकि यहाँ लास्टमा के छ त? वाई छ। त्यस्ता शब्दहरू जुन शब्दको अन्त्यमा वाई छ, वाईलाई हटाएर आइएस थप्ने, एकदमै सिम्पल नियम छ। एलएडिवाई लेडी छ, एलएडी सम्म लेख्ने, तर यो वाईलाई हटाएर आइएस लेख्ने, लेडिज, ठिक छ। अब यति पढाउँदै गर्दाखेरि केही विद्यार्थीले मलाई प्रश्न सोध्छन्, अपवादहरू छन् यसमा पनि, सर यसमा यस्तो किन भएन भन्ने क्वेसन आउनुपर्छ। ल स्टुडेन्ट, सिटीमा सिटी, बेबीमा बेबी, लेडीमा लेडिज मैले बताएँ, वाईलाई हटाएर आइएस थप्ने। एउटा क्वेसन सोध्नुहोस् त मलाई, एउटा क्वेसन तपाईँहरूको मनमा आउनुपर्छ। ल हेर्छु म कसले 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 सोध्नु रहेछ, कसले सही क्वेसन सोध्नु भएको रहेछ म बुझ्छु।
एकछिन, यस, एकजनाले सोधिसक्नु भएको छ क्वेसन, गुड। अनिसा साउदजीले एकदमै सही प्रश्न सोध्नु भएको छ, म त्यही क्वेसनको आशामा थिएँ। लक्ष्मी पोखरेलजीले पनि एकदमै सही प्रश्न सोध्नु भएको छ। जीके सरले पनि एकदमै सही क्वेसन सोध्नु भएको छ, भेरी नाइस। इन्द्रजीले पनि सही क्वेसन, त्यही क्वेसन सबैको मनमा लागिरहेको छ, इन्द्रजीले पनि सही क्वेसन सोध्नु भएको छ। Thank you so much Indraji, thank you so much जीकेजी। सोबित जीले पनि सही क्वेसन सोध्नु भएको छ, गुड। अनि सुस्मिता जीले पनि सही क्वेसन, सुस्मिताजीको चाहिँ यो क्वेसन अलिक भयो, बोयको, सरी, तिलक गुरुङजीको पनि सही क्वेसन छ, एकदमै राम्रो, भेरी नाइस। मिन्स हाम्रो धेरैजना विद्यार्थीहरू एक्टिभ छन्, थुप्रैजना विद्यार्थीहरूले अन्यले पनि आन्सर दिइराख्नु भएको छ। गणेशजीले पनि सही क्वेसन सोध्नु भएको छ। 2081ले एकदमै स्याड फेसको अनुसारमा I don't know sir भन्नुभएको छ। Don't worry, I will tell you, म बताउने छु तपाईँलाई है। अनि विकासजीले पनि सही क्वेसन सोध्नु भएको छ, विकास, हरिश, गणेशजीले पनि सही क्वेसन सोध्नु भएको छ, रमेशजीले फेरि सही क्वेसन भन्नुभएको छ। ओके, थुप्रैजना विद्यार्थीले भनिराख्नु भएको छ, thank you so much. अब क्वेसन म बताउँछु है त। धनबहादुर खत्रीजीले पनि सही क्वेसन सोध्नु भएको छ। ओके, सो अब हेरौँ है त। सो यहाँ सबैजना विद्यार्थीको प्रश्न छ, ठिक छ सर, एकदम। मैले चाहिँ अशोक साउजीले एकदमै सही क्वेसन सोध्नु भएको छ। अशोक साउजी, म यो क्वेसनको एक्सपेक्ट गरिरहेको थिएँ। अब म बताउँछु है त क्वेसन के थियो, हेर्नुहोस् है, ध्यान दिएर, बडो इन्ट्रेस्टिङ छ। शब्दको अन्त्यमा वाइ भई वाइलाई हटाएर IES थप्ने, ठिक छ सर। सिटीमा वाइ थियो IES लेख्यौँ, बोयमा वाइ छ IES लेख्यौँ, लेडीमा वाइ छ IES लेख्यौँ, तर बोयमा पनि त लास्टमा वाइ छ, तर बोय त हामी BOYS boys लेख्छौँ, या यसको त BOYलाई हटाएर BOIES, तपाईँको नियम अनुसार त BOIS boys हुनुपर्ने हो सर, हामी त बोइजै लेख्छौँ, सही पनि यही हो, गल्ती हो सर, तपाईँ त गल्ती पढाउनु हुने रहेछ। होइन नि स्टुडेन्ट्स, अपवाद हुन्छ यसमा पनि, एउटा कन्डिसन छ यसमा पनि। अब के कन्डिसन छ म बताउँछु है त। अब हेर्नुहोस् त, अब वाइलाई हटाएर IES थप्ने भनेका छौँ, तर यसमा एउटा जस्तो नियम नम्बर 1 मा थियो, यसमा पनि त्यस्तै अपवाद छ। धेरैजना विद्यार्थी यही क्वेसन राख्नु भएको थियो, भेरी नाइस। अब यो क्वेसन हो भनेपछि अब तपाईँहरूले के बुझ्नुपर्छ भने शब्दको अन्त्यमा वाइ भए वाइलाई हटाएर IES त थप्ने हो, तर यदि यो वाइको अगाडि यदि भावेल छ भनेपछि, ठिक छ, वाइको भावेल छ र त्यस पछाडि वाइ आएको छ भनेपछि यस मात्रै थप्ने, ठिक छ। तर कन्सोनेन्ट छ र त्यस पछाडि वाइ आएको छ भने फेरि वाइलाई हटाएर IES थप्ने। बुझ्नु हुँदैछ नियम? त यहाँ जति पनि यसमा हेर्नुहोस् त, यो वाइको अगाडि के छ? टी छ। टी भनेको भावेल कि कन्सोनेन्ट? मैले सुरुमा बताएको थिएँ क्लास स्टार्ट हुँदाखेरि भावेल भनेको के हो, मैले त्यही भएर भन्दैछु कि यो हरेक कुराहरू चाहिँ एकअर्कासँग जोडिएको हुन्छ, हरेक कुराहरू जान्नुपर्छ। AEIOU, यी पाँच शब्द भनेका के हुन् त? भावेल हुन्, ठिक छ। यी पाँच शब्द भनेका भावेल हुन्। र अब यो बी वाइको अगाडि पनि बी लागेको छ, कन्सोनेन्ट लागेको छ भनेपछि यही नियम चालु हुन्छ। यसमा पनि डी लागेको छ, यही नियम लाग्यो। तर बोयको अगाडि यहाँ के लागेको छ त? ओ लागेको छ। ओ भनेको भवेल हो कि कन्सोनेन्ट हो? ओ भनेको चाहिँ भवेल, ठिक छ। ओ भनेको भवेल हो, भवेल हो भनेपछि यस मात्रै थप्नु, ठिक छ। यहाँ हामीले यस मात्रै थप्नुपर्छ। अब मलाई भन्नुहोस् त स्टुडेन्ट्स, अब तपाईँ सबै मलाई भन्नुहोस्, बुझ्नुभयो होला, मङ्की छ, मङ्की छ भनेपछि अब यसको स्पेलिङ के हुन्छ? MONKEY, N छुट्यो, MONKEYS हुन्छ कि MONKEIES हुन्छ? यस। यसमा चाहिँ के हुने भयो त? यस मात्रै हुने भयो। किन यस भयो त? वाइको अगाडि यहाँ के छ त? ई छ। सो यदि वाइको अगाडि ई छ भनेपछि तपाईँहरूले चाहिँ यो ई भनेको भवेल साउन्ड हो भन्ने बुझ्नु होला। यदि भवेल छ र त्यसको पछाडि वाइ छ भने यस मात्रै थप्ने, यदि कन्सोनेन्ट छ भनेपछि त्यसको पछाडि IES थप्ने। यसलाई म अझ केही उदाहरण दिएर क्लियर गरिदिन चाहन्छु है त। म यसलाई अझ केही उदाहरण दिएर क्लियर गर्न चाहन्छु, सबैजना विद्यार्थीहरूले यहाँ हेर्नु होला, राम्रोसँग बुझ्नु होला। जस्तो यहाँ छ FAMILY family, हेर्नु होला फ्यामिलीको के हुन्छ? SKY sky, TRY try, होइन? अनि त्यसै गरी STORY story, DONKEY donkey. ल, अब यी शब्दहरूको हामी चाहिँ प्लुरल बनाउन सिकौँ त स्टुडेन्ट्स। नियम नम्बर 2 मा छौँ हामी है। यी शब्दहरूको प्लुरल बनाउन सिकौँ।
जस्तो फ्यामिली छ, वाइ छ, FAMIL, यो वाइको सट्टामा तपाईँहरूले के लेख्नु पर्यो? IES लेख्नु पर्यो, फ्यामिलीज। स्काई छ, SK, वाइलाई हटाएर IES skies लेख्नु पर्यो। किन? यसको अगाडि के छ? के छ। यसको अगाडि एल छ। एल के भनेका भावेल होइनन्, यिनीहरू भनेका कन्सोनेन्ट हुन्। यदि कन्सोनेन्ट छ र त्यसको पछाडि वाइ छ भने IES लाग्छ स्टुडेन्ट। तर यदि यो वाइको अगाडि, अब यसको अगाडि पनि आर छ, आर भनेको कन्सोनेन्ट हो, TRIES tries हुने, ठिक छ। अनि वाइ छ, यसको अगाडि पनि आर छ, त STORIES stories हुने हो। डङ्की छ, तर यो वाइको अगाडि अब के छ त? ई छ। ई छ भनेपछि ई भनेको त भवेल लेटर हो, भवेल लेटर हो भनेपछि DONKES, DONKEYS donkeys हुन्छ। लिलीले सही आन्सर दिनुभएको छ, धेरै राम्रो। सो यहाँ यो तरिकाले तपाईँहरूले बुझ्नुपर्छ। Is it clear students? बुझ्नुभयो त यो दुईटा नियम? Is it clear? Clear छ भने क्लियर लेखाउँ त, सबैले एक्टिभ हुनु पर्यो। क्लियर छ भने क्लियर, क्लियर। यस सर, 2081ले यस सर भन्नुभएको छ, तर 2081 जी भोलि चाहिँ नाम राख्नु होला। मोती दाहालजीले बुझे सर, रबिना महर्जन अल क्लियर, क्लियर भन्नुभएको छ। अनिसजीले यस सर भन्नुभएको छ। विकासजीले all clear sir, no doubt, best teacher भन्नुभयो। ओके, अर्जुनजीले यस सर भन्नुभएको छ। मिनाजीले क्लियर, मिना यादवजीले क्लियर भन्नुभएको छ। प्रवीणजीले पनि यस सर भन्नुभएको छ। इन्फिनिक्सजीले पनि क्लियर सर भन्नुभएको छ। ओके, आइफोन ज्यूले पनि नाइस सर, सबै कुरा बुझियो, त्यो राम्रोसँग। रञ्जिता चौधरीजीले क्लियर सर भन्नुभयो। जोसिना थारूजीले पनि बुझियो सर भन्नुभएको छ। ओके, हाम्रो सबैजना विद्यार्थी एक्टिभ छन्, lots of students are active. ल, धेरै धेरै धन्यवाद। अब चारवटा नियम छन् भनेका थिएँ, आज अलिकति लामो हुन्छ जस्तो लाग्यो है स्टुडेन्ट्स, मलाई अलिकति लामो हुन्छ क्लास, जस्ट 10-15 मिनट हामी एक्स्ट्रा पढाउनेछौँ, अनि त्यस पछाडि हाम्रो हुन्छ। नियम नम्बर 3 मा जाउँ। अब चारवटा नियम हुन्छ भनेको थिएँ, अब नियम नम्बर 3 मा जाउँ है त। एकदमै सिम्पल नियम छ, शब्दको अन्त्यमा, एकदम सिम्पल नियम, शब्दको अन्त्यमा एफ अथवा एफई भए, शब्दको अन्त्यमा एफ छ अथवा एफई छ भनेपछि भए तिनीहरूलाई हटाएर भिएस लेख्ने, भिएस लेख्ने। यो नियम नम्बर 3। ठिक छ स्टुडेन्ट्स, एकदमै सिम्पल छ। यस पछाडि मात्र एक नियम छ, यो नियममा कुनै पनि अपवाद छैन, म तपाईँहरूलाई क्लियरली भन्न चाहन्छु। ठिक छ, सो नियम सिम्पल छ। शब्दको अन्त्यमा एफ अथवा एफई छ, एफ छ अथवा एफई छ, यस्ता दुईटा शब्द, एफ छ वा एफई छ, यो दुईटा शब्द मध्ये, यो दुईटा अक्षरहरू मध्ये यदि कुनै अक्षर छ भने यसलाई हटाएर हामीले चाहिँ के लेख्नुपर्छ त? भिइएस लेख्नुपर्छ। यसलाई हटाएर हामीले भिइएस लेख्नुपर्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, LIFE life, WIFE wife, ठिक छ, KNIFE knife, यो सबै एफई एफई भयो, LEAF leaf. अब यहाँ हेर्नुहोस् त, तपाईँहरूले चाहिँ लाइफ छ, वाइफ छ, लिफ छ। अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भनेपछि लाइफ छ, यसको अन्त्यमा के आयो? एफई आयो स्टुडेन्ट्स। एफई आयो भने एलआई लेख्ने, यो एफई लाई हटाएर नियम नम्बर 3 मा भनेका छौँ, शब्दको अन्त्यमा एफ अथवा एफई भए तिनीहरूलाई हटाएर भिएस लेख्ने। भनेपछि यसको अन्त्यमा एफई छ स्टुडेन्ट्स, यसलाई भिएस लेख्नु पर्यो, लाइफ। वाइफमा WIFE, यसमा पनि एफई छ स्टुडेन्ट्स, WIVES, यसलाई एफई लाई पनि हटाएर भिएस लेख्ने। यसको अन्त्यमा एफ मात्रै छ। यदि शब्दको अन्त्यमा एफ छ या एफई छ भने हामीले यो एफ अथवा एफई लाई हटाएर LEAVES leaves. Clear students? आशा छ तपाईँहरूले बुझिराख्नु भएको छ, यसमा कुनै अपवाद छैन, यो एकदमै सिम्पल नियम थियो। ठिक छ, अब केही शब्दहरू म तपाईँहरूलाई फेरि दिन्छु। SELF self, SELF self, अनि त्यसै गरी तपाईँहरूले चाहिँ अरू हेर्न सक्नुहुन्छ, WOLF wolf, CALF calf, calf भनेको बाछो है, गाईको बाछोलाई चाहिँ काफ भनिन्छ। सो यदि यस्ता शब्दहरू छन् भनेपछि अब तपाईँहरूले यिनीहरूलाई चाहिँ कसरी प्लुरल बनाउनुहुन्छ भन्नुहोस् त। सेल्फ छ भनेपछि SELF छ नि स्टुडेन्ट्स, SELF self छ भने SELVES selves. Wolf छ भनेपछि WOLVES wolves, CALF CALVES। तर एउटा कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ, जस्तो ROOF roof छ, भनेपछि डबल ओ छ, यसको अगाडि चाहिँ दुईवटा कन्जिक्युटिभ तपाईँहरूको चाहिँ ऊ आउँछ र अन्त्यमा एफ आउँछ भने यसको उसमा चाहिँ रुप्स मात्रै हुन्छ। खै त्यति धेरै डिटेलमा नजाउँ, फेरि अझ उस्तै धेरै लामो हुन्छ। त यो केस चाहिँ अपवाद यसको बन्न सक्छ है, किनभने लास्टमा एफ छ, एफको पछाडि अगाडि चाहिँ दुईवटा ओ रेगुलर आएको छ, दुईवटा भवेल रेगुलर आएका छन् भने अन्त्यमा एस हुन्छ। यो नियमलाई पनि तपाईँहरूले जान्नु होला, यो एउटा अपवादको रूपमा यस्ता नियमहरू पनि हुन्छन्, ठिक छ। सो आशा छ नियम नम्बर 3 सम्म बुझ्नुभयो। नियम नम्बर 4 जानुभन्दा अगाडि म नियम नम्बर 3 लाई एक एक गरेर काउन्ट गराइदिन्छु तपाईँहरूलाई, ठिक छ। नियम नम्बर 4 एकदमै सिम्पल छ। नियम नम्बर 4 मा जानुभन्दा अगाडि नियम नम्बर 3 र आज यो 4वटा जान्नुभयो भने students singular plural noun clear गर्नुहुनेछ तपाईँहरूले, ठिक छ। त अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा सिङ्गुलरबाट प्लुरलमा चेन्ज गर्दाखेरि नम्बर 1 शब्दको अन्त्यमा यस अथवा इएस थप्ने। यसमा एउटा कन्डिसन छ, यदि अन्त्यमा एसओएक्सजेडसिएचएसएस आएको छ भने we have to add only ES, हामीले इएस मात्रै थप्ने हो त्यसको पछाडि, अनि बाँकी सबैको पछाडि एस थप्ने। नियम नम्बर 1। नियम नम्बर 2, यदि शब्दको अन्त्यमा वाइ छ भने वाइलाई हटाएर आइएस थप्ने। अपवाद छ, वाइको अगाडि यदि भवेल छ भनेपछि एस मात्रै थप्ने, ठिक छ। नम्बर 3, एफ अथवा एफई छ भनेपछि त्यसलाई हटाएर भिएस थप्नुपर्छ। सो यो थियो यसको कुराकानी। अब केही अन्य उसमा जाउँ। तिनैवटा सकाइसके पछाडि नियम नम्बर 4 मा के छ भने कुनै पनि नियमको प्रयोग नहुने, नियमको प्रयोग नहुने शब्दहरू। अब केही त्यस्ता शब्दहरू छन् जुन शब्दहरू चाहिँ कुनै पनि नियमको प्रयोग हुँदैन। अब यसमा कुनै पनि नियमको प्रयोग हुँदैन। जस्तो 1 2 3 हामीले तीनवटा नियम पढ्यौँ, अधिकांश शब्दहरूमा यिनीहरूको प्रयोग हुन्छ। तर केही त्यस्ता शब्दहरू छन् बडो रिजिड प्रकारका, यिनीहरू कोही नियमलाई नै मान्दैनन्। जस्तो CHILD child, अब हुनुपर्ने त चाइल्ड्स हो तर हुँदैन स्टुडेन्ट्स, यसको चाहिँ प्लुरल बनाउँदाखेरि CHILDREN children. Sir यसरी त बडो कन्फ्युजन भयो नि त सर, यो चाइल्डको पछाडि चिल्ड्रन अब कसरी थाहा पाउने त, यसको पछाडि त हामी यसै मात्र थप्ने हो। त त्यसको लागि चाहिँ एउटै विकल्प छ। केही त्यस्ता शब्दहरू, धेरै शब्दहरू छैनन्, केही शब्दहरू छन्, ती शब्दहरूलाई तपाईँहरूले लर्न गर्नुपर्छ, याद गर्नुपर्छ। म तपाईँहरूलाई आज 10वटा त्यस्ता शब्दहरू लेखाउनेछु र केही होमवर्क पनि दिन्छु, ठिक छ। जस्तो चाइल्ड छ, पर्सन छ, पर्सनको PEOPLE people, टुथ छ, टुथ भनेको एउटा दाँत, टिथ, टुथको टिथ, ठिक छ। गुज, गुजको गिज, यो गुज भनेको भेडाको बच्चालाई गुज भनिन्छ, गिज। अनि त्यसै गरी अन्य थुप्रै शब्द छन् स्टुडेन्ट्स तपाईँहरूले चाहिँ बुझ्नुपर्ने। चाइल्डको चिल्ड्रन, पर्सनको पिपल, टुथको टिथ अनि गुजको गिज। यस बाहेक पनि तपाईँहरूले धेरै त्यस्ता शब्दहरू हुन सक्छन् जस्तो म्यान, MEN man. अब यो म्यानको MEN किन भयो सर, म्यान्स किन भएन? अब यो नियम नमान्ने शब्दहरू यिनीहरूलाई यादै गर्नुपर्छ, ठिक छ। ओम्यान, ओमन, WOMEN woman, यसको प्लुरल ओमेन्स हुनुपर्ने हो नि, होइन, ओमन्स, WOMEN women, ठिक छ। त यस्ता धेरै शब्दहरू छन्, केही शब्द, धेरै भन्नाले त्यो धेरै शब्दहरू पनि होइनन्, अब केही शब्दहरू होला, अब जसमा थुप्रै शब्दहरू त आजभोलि हामी युज नै गर्दैनौँ, त्यस्ता थुप्रै शब्दहरू छन् जुन शब्दहरू चाहिँ लाइक तपाईँको चाहिँ यिनीहरू कुनै नियम मान्दैनन्। एउटा होमवर्क गरौँ न स्टुडेन्ट्स। अब तपाईँहरूले होमवर्क के गर्नुहुन्छ भने 20वटा त्यस्ता शब्दहरू लेख्नुहुन्छ जुन शब्द चाहिँ कुनै पनि नियमको प्रयोग नगर्ने। जस्तो चाइल्ड छ, यो तीनवटा जुन नियम मैले बताएँ तिनीहरूको प्रयोग नगर्ने। सबैले 20 लेख्नुहुन्छ, 25 लेख्नुहोस् ल। 25 वर्ड्स भोलि खोजेर ल्याउनुहुन्छ तपाईँले, ठिक छ, खोजेर ल्याउनुहुन्छ स्टुडेन्ट्स, र सबैजना विद्यार्थीहरूले त्यसलाई कपीमा लेख्नुहुन्छ 25 वर्ड्स, ठिक छ। अनि केही त्यस्ता शब्दहरू पनि छन् जसको प्लुरल नै हुँदैन, ऊ सिङ्गुलर भने पनि प्लुरल हो, ठिक छ। जस्तो अगाडि एकजनाले फिजिक्स भन्नुभएको थियो, फिजिक्स भनेको त्यसलाई चाहिँ हेर्दाखेरि चाहिँ जस्तो फिजिक्स भयो, पोलिटिक्स भयो, यस्ता शब्दहरू चाहिँ प्लुरल जस्तो देखिन्छ, लास्टमा एस लाग्छ, तर त्यो चाहिँ सिङ्गुलर नै हुन्छ, यिनीहरूको प्लुरल नै हुँदैन। फिजिक्स भयो, पोलिटिक्स भयो, यिनीहरूको प्लुरल नै हुँदैन। त्यस्ता शब्दहरू पनि छन् जसको प्लुरल नै हुँदैन है त। अनि केही जस्तो पुलिस छ, पुलिसको चाहिँ प्लुरल नै हुने भएन, पुलिसको पुलिस नै हुने, फिस, त्यस्ता थुप्रै शब्दहरू छन्। त अब तपाईँहरूले चाहिँ 25वटा मलाई त्यस्ता शब्दहरू खोज्नुहुन्छ जुन शब्दको चाहिँ यो कुनै पनि नियम प्रयोग नभइकन लाग्छ।
ठिक छ? त आशा छ तपाईँहरूले आजको क्लास राम्रोसँग बुझ्नुभयो होला। र अब हुन त आज धेरैजना विद्यार्थी छन्, नत्र हाम्रो पछिल्लो बेलामा विद्यार्थीहरू कम हुने बेलामा म चाहिँ के गर्छु भनेपछि लट्स अफ स्टुडेन्ट्सहरूमध्ये सर्लक्क उ गरेर कतिजना विद्यार्थीहरूलाई म 5जना विद्यार्थीलाई या 10जना विद्यार्थीहरूलाई चट्ट आज पढाएको कुरा ऱ्यान्डमली सोधिदिन्छु कि। जस्तो लाइक अब तपाईँहरूको थुप्रैजना विद्यार्थी हुनुहुन्छ र यी सबैजना विद्यार्थीहरूमध्ये म 5जना विद्यार्थीहरूलाई ऱ्यान्डमली छानेर या 10जना विद्यार्थीहरूलाई ऱ्यान्डमली छानेर म टक्क ल भन्नुहोस् त, सर टाइम म्यानेज गर्नु पर्यो सर भन्नुभएको छ। रामजीले धेरै रिक्वेस्ट गरिसक्नु भएको छ। ठिक छ, अहिले हामी एकैछिनमा छलफल गर्नेछौँ त्यसको बारेमा। म बताइरहेको थिएँ, हामी चाहिँ के गर्छौँ भनेपछि म तपाईँहरूलाई चाहिँ अब यो जस्तो क्लास सकियो नि, अब हाम्रो चाहिँ पछिल्लो बेलामा चाहिँ क्लास हुने बेलामा अब टक्कै तपाईँहरूमध्ये केही विद्यार्थीहरूलाई ल भन्नुहोस् त यसको आन्सर के हो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ ऱ्यान्डमली सोध्ने पनि गर्छु। बट आजको क्लास अलिकति ऊ पनि भइसकेको छ र अब हामी 10 मिनट जति के गर्नेछौँ भनेपछि तपाईँहरूसँग सल्लाह, परामर्श अनि भलाकुसारी पनि गर्नेछौँ। ठिक छ? सो if हाम्रो ऋषि सर हामीलाई सुनिराख्नु भएको छ भनेपछि यदि उहाँ जोडिनुहुन्छ भने ठिक छ, होइन भनेपछि हामी नै सल्लाह गरौँला है त। सो स्टुडेन्ट्स, अब एकैछिन तपाईँहरूको क्वेरीहरू या के के अघि चाहिँ फी म्याटरको कुराहरू पनि भनिराख्नु भएको थियो र अब एकैछिन तपाईँहरूसँग सल्लाह परामर्श पनि गरौँ। र सबैजना विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भनेपछि यस अब हाम्रो चाहिँ केही दिन अझ हामी चाहिँ यसलाई फ्री सेसन गरिराखेका छौँ, त्यस पछाडि हाम्रो चाहिँ लाइक पेड सेसन हुनेछ। त सबैजना विद्यार्थीहरूलाई in time, okay sir good night भन्नुभएको छ। ओके, सो सबैजना विद्यार्थीलाई इन टाइम एडमिसन गरिदिनु होला सबैजना विद्यार्थीहरूले। र एडमिसन गरेका 10जना लकी विद्यार्थीहरूलाई मेरो स्पेसल बुक जुन चाहिँ मैले निकालेको छु, मार्केटमा छ, त्यो बुक चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिँ हामी ओटिसको तर्फबाट तपाईँहरूलाई चाहिँ गिफ्ट गर्नेछौँ लकी विनरहरूलाई जो यो ड्युरेसनमा चाहिँ गर्नुहुन्छ, ती सबैजना विद्यार्थीलाई गर्नेछौँ। इफ तपाईँहरूको मनमा यदि प्रश्न छ भनेपछि प्लिज स्टुडेन्ट्स अब तपाईँहरूलाई सोद्धा हुन्छ है। इफ तपाईँहरूको मनमा कुनै त्यस्तो प्रश्न छ भने प्लिज ह्यान्ड रेज गर्नुहोला, I will try to give your answer. Book name के हो सर भन्नुभएको छ, basic to advance English speaking course भन्ने किताब छ जुन अस्मिता पब्लिकेसनबाट गर्नुभएको छ। एउटा आइफोन 15 भन्नुभएको छ, तपाईँको नाम चाहिँ छैन बट ठिक छ म तपाईँको चाहिँ गरौँ। अनि अर्को दिन चाहिँ प्लिज नाम राखिदिनु होला है, नाम राखिदिनु होला। Hello, okay, no hand raise भन्नुभएको छ। सुस्मिताजीले ह्यान्ड रेज गर्नुभएको छ। यस, सुस्मिताजीले अघि एउटा राम्रो क्वेसन पनि सोध्नु भएको छ। सुस्मिताजी नमस्कार। क्लास हुने समय सर भन्नुभएको छ। क्लास हुने समय 7 देखि 8 बजे अहिलेको लागि, अनि अब पछिल्लो बेलामा एकपल्ट उतिन्जेलसम्मको लागि हामी 7 देखि 8 नै गरौँ, तर केही दिन पछाडि हामी चाहिँ यसलाई चाहिँ सार्न सक्छौँ यदि सबैजना विद्यार्थीहरूको डिस्कसन भएर चाहिँ एउटै भयो भने। सर सिराहाको गाउँबाट छु, यहाँ बुक पाउँदैन, मलाई बुक गिफ्ट गर्नु होला सर भन्नुभएको छ अर्जुनजीले। अर्जुनजी will try, Arjunji हामी प्रयास गर्नेछौँ, तपाईँको एडमिसन गरिहाल्नुहोस् अनि त्यस पछाडि चाहिँ इफ तपाईँको लक्की विनर हुनुभयो भने चाहिँ अभियसली। बम बहादुरजीले ह्यान्ड रेज गर्नुभएको छ। बम बहादुरजी नमस्कार। हेलो बम बहादुरजी नमस्कार। बम बहादुरजीले पनि बोल्न सक्नु भएन।
हेलो।
हजुर हजुर सर, कताबाट बोल्नुभयो सर?
सर नमस्ते। म सुदूरपश्चिमबाट हो सर, यता सुदूरपश्चिमबाट।
नमस्ते नमस्ते। सुदूरपश्चिम कुन ठाउँ सर?
म धनगढीबाट बोल्दैछु।
ए धनगढीबाट।
खास म हजुरको युट्युबमा पनि भिडियोहरू हेरिरहन्थेँ होइन, अनि अस्ति देख्दाखेरि चाहिँ मैले इङ्ग्लिस बेसिकदेखि नै सिक्ने भनिरहेको छु मैले होइन।
हजुर, एकदम राम्रो।
म टोटल्ली ब्लाइन्ड, म ब्लाइन्ड हो। अनि मैले चाहिँ इङ्ग्लिस सिक्न खोजिरहेको छु र प्लस अब एडमिसन गर्दाखेरि पनि अब ओटिसको सरहरू पनि यतै हुनुहुन्छ भने अब कसरी सकिन्छ होइन, म उहाँलाई पर्सनली पनि फोन गर्छु।
ओके गुड।
अनि
ओके,
म हजुरको चाहिँ राम्रो लाग्छ र मलाई चाहिँ अडियो भयो भने प्रोभाइड गरिदिनु भयो भने अझ मलाई सजिलो हुन्थ्यो, नभए स्लाइडहरू पनि छ भने अझ राम्रो हुन्थ्यो कि भन्न खोजेको यो सम्बन्धीको होइन, पढ्न सजिलो हुन्छ भनेर।
अनि ओके, एकदमै राम्रो। अब मेरो युट्युबलाई फलो नै गरिराख्नु भएको छ तपाईँले, आज भर्खरै पनि एउटा भिडियो आएको छ, त्यसलाई पनि हेरिदिनु होला। धेरैजना विद्यार्थीहरूले एकदमै माया दिइराख्नु भएको छ, त्यसको लागि म निकै आभारी छु। र त्यो तपाईँहरूको चाहिँ अब जति पनि हाम्रो चाहिँ यहाँ भिडियोजहरू म्याटरहरू हुन्छ या नोट्सहरू हुन्छ, यो सबै तपाईँलाई प्रोभाइड हुन्छ। बट यसको चाहिँ अब केही दिन पछाडि हाम्रो चाहिँ प्राइभेट क्लासहरू हुन्छ, त त्यसमा हामी चाहिँ यो सबै कुराहरू तपाईँहरूसँग सेयर गर्नेछौँ।
र जो जो चाहिँ विद्यार्थीहरूले चाहिँ युट्युब हेरिराख्नु भएको छ, युट्युबमा चाहिँ सर मैले हेरिसकेको छु हजुरको न्यू भिडियो भन्नुभएको छ। Thank you so much सबैजना विद्यार्थीहरूलाई सपोर्टको लागि। राम्रो छ, इन्फर्मल भिडियो हेर्नु होला। र तपाईँले भनेको अनुसार नै बमजी, हामी चाहिँ तपाईँलाई सबै कुराहरू प्रोभाइड गर्छौँ है पछिल्लो बेलामा।
हस्, thank you sir.
Yes, welcome. Unmute गरिदिनु होला प्लिज। सर हजुरले फिजिकल क्लास लिनुहुन्छ कि नै भन्नुभएको छ। फिजिकल क्लास हुन्छ हाम्रो महेन्द्रनगर, कञ्चनपुरको महेन्द्रनगरमा सुपर लिङ्क भन्ने इन्स्टिट्युट छ, त्यहाँ चाहिँ हुन्छ है। सर क्लास टाइम 8 बजेदेखि राख्नु होला भन्नुभएको छ। धेरैजना विद्यार्थीले 8 बजे नै भनिराख्नु भएको छ। यस, 8 बजी हुन्छ होला अब पछिल्लो बेलामा। पछिल्लो बेलामा एकचोटि हाम्रो यो फ्री सेसनहरूलाई सकौँ, अनि त्यस पछाडि जो हाम्रो विद्यार्थीहरू हुन्छ उहाँहरूसँग हामी डिस्कसन गर्नेछौँ। यदि सबैजना विद्यार्थीले 8 बजी हो भनेपछि हामी 8 बजी नै पढाउँछौँ, मलाई नो प्रब्लम। अब म 6 बजे खाली भइहाल्छु, 6 बजे पछाडि जति बजीसम्म पढाउँदा पनि मलाई प्रब्लम हुँदैन। सर मैले हेरिसकेँ हजुरको न्यू भिडियो। ओके सर, मैले 10 च्यानलबाट सब्सक्राइब पनि गरेको छु, कसम भन्नुभएको छ। त्यति पर्दैन। रामचन्द्र सर युट्युब च्यानल नेम के हो भन्नुभएको छ रामचन्द्रजीले। युट्युब च्यानलको नेम चाहिँ सुरज सर भनेर सर्च गर्नु होला, सुरज सर भन्ने बित्तिकै आइहाल्छ। सर टाइम म्यानेज गरिदिनु होला नि भन्नुभएको छ। टाइम म्यानेज हुन्छ, don't worry. 8 बजे गर्नुपर्छ सर भन्नुभएको छ। सबैजना विद्यार्थीले 8 बजे नै भन्नुभएको छ, हामी 8 बजे नै गर्छौँ, नो प्रब्लम। रामजी तपाईँको 8 बजे नै हुन्छ। फी सर, फी चाहिँ कति हो भन्नुभएको छ। फी चाहिँ हाम्रो उसरी चाहिँ 5000 रुपिज हो, तर यो ड्युरेसनमा हाम्रो 5 दिनको क्लास फ्री भनेका थियौँ हामीले। यो 5 दिनको क्लासमा जो पनि विद्यार्थी एडमिसन हुन्छ उहाँहरूले मात्र 4000 दिनुपर्छ, 4000 रुपिज मात्रै पर्छ यो पुरा कोर्सलाई। सर क्लासको कस्ट कति हो? 4000 रुपिज पर्छ। मेरो त 8:30बाट मात्रै टाइम हुन्छ सर भन्छ, 8:30बाट टाइम हुँदैन सर भन्नुभएको छ अनिसाजीले। नो प्रब्लम, अब हामी चाहिँ सल्लाह गरौँला र मजाले चाहिँ त्यो गरौँला। सर प्राइभेट क्लास हुँदैन भन्नुभएको छ, या प्राइभेट क्लास नै हुन्छ अब केही दिन पछाडि। सर प्राइभेट क्लास हुँदैन भन्नुभएको छ। ओके, होइन सर 7 बजे नै भन्नुभएको छ उनले। नो प्रब्लम, हामी सबै सल्लाह गरौँला। ड्युरिङ मन्थ कति हो सर, ड्युरेसन कति हो सर भन्नुभएको छ। ड्युरेसन यसको 2 महिना हो। फर्स्ट महिनामा हामी 1 घन्टा गर्छौँ, पछिल्लो बेलामा हाम्रो चाहिँ 2 घन्टाको क्लास पनि हुनसक्छ कुनै दिनमा। सर हामी दुईजनालाई क्लास लिनुपर्ने हो, तर एकजनालाई रेकर्डेड भिडियो चाहिने थियो भन्नुभएको छ। रेकर्डेड भिडियो पनि उपलब्ध छ, तपाईँहरूले चाहिँ बरु म ओटिसको साथीहरूलाई यहाँ फर्म छोडिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सबैलाई। यहाँ एकचोटि फर्म भयो चाहिँ फर्ममा क्लिक गरेर उहाँले चाहिँ आफ्नो इच्छाहरू गर्नुहुन्छ। धनगढीमा पनि क्लास हुन्छ सर, हुन्छ र भन्नुभएको छ। धनगढीमा छैन, महेन्द्रनगरमा मात्रै छ फिजिकल क्लास। अनलाइन क्लास चाहिँ देशभरि तथा विदेशमा। 8 बजे ठिक हुन्छ sir, okay, 8 is 9 best time sir भन्नुभएको छ। ओके, उहाँ क्लास लिन मिल्ने भएन, क्लास लिन मिल्ने भएन, क्लास लिन नमिल्ने भयो भएर भन्नुभएको छ। ए ठिक छ, त्यो हुन्छ। रविनाजी क्लास म्यानेज गर्नुहोस् न यो उसमा। सर 1 मन्थसम्म प्राइभेट क्लास गर्न चाहन्थे सर, पोसिबल छ भन्नुभएको छ। प्राइभेट भनेको एकैजना विद्यार्थीलाई हुँदैन, लेस स्टुडेन्टहरूको नम्बरमा हुन्छ। हाम्रो रेगुलर क्लासमा गरेपछि हामी चाहिँ डिस्कसन गर्छौँ, एकैजना विद्यार्थीले त फेरि सिक्न पनि गाह्रो हुन्छ, यसमा प्र्याक्टिस पनि चाहिन्छ, त सबैजना विद्यार्थी भएपछि सजिलो हुन्छ। सर फी कसरी दिने भन्नुभएको छ। फी कसरी दिने, तपाईँहरूलाई एउटा फर्म आउँछ यहाँ, यस आइसकेको छ। फर्ममा चाहिँ फिल गर्नु होला र त्यहाँ चाहिँ सबै नम्बरहरू पनि छ र त्यो नम्बरहरू पनि कल गरेर तपाईँहरूले चाहिँ गर्नु होला। अनि 8 बजे नै ठिक हुन्छ सर भन्नुभएको छ। सर पेमेन्ट कसरी गर्ने बाहिरबाट भन्नुभएको छ। बाहिरबाट कसरी पेमेन्ट गर्ने यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ यो फर्म फिल गर्नुहोस्, यसमा भएको फोन नम्बरमा कल गर्नुहोस्, उहाँले सबै कुराहरू बताउनुहुन्छ। सर हजुरको एप डाउनलोड गरेको छु, न्यू भिडियो एपमा आउँछ कि नै भन्नुभएको छ। न्यू भिडियो पनि आउँछ मेरो एपमा र जानकारी गराउन चाहन्छु, मेरो आफ्नै पनि एउटा एप छ सुरज सर, त्यहाँ तपाईँले निःशुल्क रूपमा धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यो एपलाई पनि डाउनलोड गरेर तपाईँले निःशुल्क रूपमा भिडियो हेर्नुहोला। सर पेमेन्ट हाफ गर्न मैले मिल्दैन र सर भन्नुभएको छ रामचन्द्रजीले। पेमेन्ट हाफ गर्नलाई चाहिँ हुँदैन, पेमेन्ट पुरा नै गर्नुपर्छ। Sir do you have advance classes भन्नुभएको छ। एडभान्स क्लासको लागि I just want to tell you that we are planning to do advance class as well. So I will just talk about this things to the Otis team and surely we will inform you soon. हामी छिट्टै तपाईँहरूलाई चाहिँ जानकारी गराउँला। सर मैले हिजो फर्म फिलअप गरिसकेको छु। ओके, म सबैले फर्म फिलअप गरिसक्नु भएको छ भने ओके, फर्म फिलअप गर्नु भएको छैन भने सबैले फिलअप गर्नु होला। ओके सर भन्नुभएको छ, ओके भन्नुभएको छ। ल ठिक छ, त सबैजना विद्यार्थीहरूले गर्नुभएको छ। रामचन्द्रजीले कुरा गर्न चाहनु भएको छ, म उहाँलाई चाहिँ अनम्युट गर्छु। रामजी नमस्कार। हेलो राम सर, नमस्ते।
सर फी 3000 हुँदैन अहिले त, हुँदैन, त्यो त अलिक गाह्रो हुन्छ नि। 2 महिनाको 4000, I think this is very suitable. Sir, do you have recorded advance classes भन्नुभएको छ। मेरो आइएल्स अनि पिटीको क्लासहरू पनि छ छन त, बट अहिले चाहिँ रेकर्डेड क्लासहरू चाहिँ हामीले चाहिँ त्यसरी बेच्ने गरेको छैन। हामी रेकर्डेड क्लासहरूको बारेमा जानकारी गराउँ।
हेलो सर, नमस्ते।
रामजी नमस्कार, नमस्ते।
नमस्ते सर।
कताबाट बोल्नुभयो रामजी?
यता सुदूरपश्चिमबाट सर।
सुदूरपश्चिम कुन ठाउँ?
डोटी, डोटी।
ल डोटीबाट। सर म सङ्खुवासभाबाट, बुक पाउन गाह्रो छ भन्नुभएको छ।
हजुर।
मैले हिजो फर्मेट पैसा डिपोजिट कसरी गर्ने हो भनेर भन्नुभएको छ। ओके, धेरैजनाले पैसाको बारेमा बुझिराख्नु भएको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँ एउटा फोन नम्बर पनि छोडिदिनुहुन्छ, उहाँ फोन नम्बर उहाँलाई सम्पर्क गरेर तपाईँहरूले पेमेन्टको बारेमा बुझ्नुहोला। सर अस्ट्रेलिया डिस्काउन्ट, यो मेरो यो फी म्याटर चाहिँ मेरो हुँदैन, यो चाहिँ ओटिस टिमले नै हेर्छ। एकचोटि यसको बारेमा फी कति लाग्ने, के लाग्ने, हाफ हुन्छ, फुल हुन्छ, यो सबैको बारेमा तपाईँले ओटिस टिममा कल गरेर गर्नुहोला। कसैको प्रब्लम छ भने यस्तो प्रब्लम छ भनेर भन्नुहोला। इफ टिमले चाहिँ हुन्छ भनेपछि। सर मिना यादवजीले भन्नु। ओके रामजी, कुनै प्रश्न थियो तपाईँको?
हजुर सर।
हजुर भन्नु न।
सर मलाई स्पेसल्ली सर मलाई त्यो ग्रामर चाहिँ ग्रामर सिकाइदिनु पर्ने हो, अनि भोक्याबुलरीहरू राइट गर्नु लेख्न सिकाइदिनु पर्ने हो सर, त्यति हो सर। अनि त्यसकै लागि हो सर मैले क्लास जोइन गर्न खोजेको।
Don't worry. ए तपाईँ विद्यार्थी हो जस्तो त्यसो भए?
हजुर सर।
कति क्लासमा पढ्नुहुन्छ, कुन लेभलमा?
म टुवेल्भमा सर, टुवेल्भ।
टुवेल्थ। अब टुवेल्थमा जानकारी गराउन चाहन्छु, तपाईँहरूको चाहिँ धेरै फ्री राइटिङहरूको कुराहरू छ, त्यसमा तपाईँको लेटर राइटिङहरू, प्रेस रिलिजहरू अनि न्युज आर्टिकलहरू थुप्रै लेख्नुपर्ने हुन्छ, एसे लेटरहरू होइन, अनि लङ क्वेसनहरू आउँछ। त्यसमा तपाईँहरूको चाहिँ लेखन शैली चाहिँ राम्रो हुनुपर्छ। र यो क्लासको मेन मोटिभ नै के हो भने तपाईँलाई त्यो क्वेसनको आन्सर नेपालीमा त आउँछ बट इङ्ग्लिसमा लेख्न गाह्रो हुन्छ। र यो क्लास 2 महिना पछाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने एक दिन पनि क्लास मिस गर्नु भएन भनेको सबै टास्क पुरा गर्नुभयो, सबै प्रेजेन्टेसनहरू दिनुभएको छ भने तपाईँले मजाले आफै राम्रोसँग एसे लेख्न सक्नुहुन्छ। रामजी ढुक्क रहनुहोस् त्यसमा।
अनि सर त्यो एसए त सकिने भयो सर, अब त्यो ग्रामरमा प्रब्लम भइहाल्ने सर, ग्रामर के कस्तो गर्नुहुने भन्ने कुरा हो।
अब यस्तो छ, फेरि इङ्ग्लिस ल्याङ्ग्वेजमा म तपाईँलाई रामजी ठ्याक्कै बताइदिएँ भने यो इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास भएको हुनाले यसमा तपाईँको चाहिँ जस्तो कोर्सको जस्तो ग्रामर चाहिँ हुँदैन। यसमा चाहिँ हामी इनडेप्थ ग्रामरमा जाँदैनौँ, हामी यसमा टेन्ससम्म जान्छौँ। अनि त्यसै गरी चाहिँ यो noun, pronoun, verb, adverb, adjective, preposition, conjunction, यो बेसिक ग्रामरहरू चाहिँ हामी पढाउँछौँ। तर अब तपाईँहरूको भोइस स्पिचका इक्जाममा आउने प्रकारका क्वेसनहरू यसमा डिस्कस हुने भएनन्। यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज हो त यसमा भाषा बोल्दाखेरि जति आवश्यक पर्छ हामी त्यति मात्रै यसमा चाहिँ बताउँछौँ। अनि ग्रामर एन्ड कम्पोजिसनको लागि मात्रै हो भनेपछि this class is not suitable for you, यो तपाईँको लागि चाहिँ त्यति सुइटेबल नहुन सक्छ, किनभने यसमा ग्रामर धेरै हुँदैन है। म तपाईँलाई जानकारी गराउन चाहन्छु, ग्रामर एन्ड कम्पोजिसनको अर्कै क्लास हुन्छ।
सर हजुरको युट्युब च्यानल अनि त्यो एपमा हजुर भिडियो हाल्नु हुँदैन सर, अनि के गर्ने सर? यता टिचरै मिल्दैन सर, अलि दुर्गम क्षेत्र भइहाल्यो त्यसैले हो।
युट्युबमा अब भिडियो आउँछ, मेरो 12 क्लासलाई स्पेसली फोकस गरेर म भिडियो हाल्ने प्रयास गर्दैछु र अभियसली तपाईँहरूको चाहिँ अब केही दिनमा युट्युबमा चाहिँ मेरो 12 क्लासलाई नै फोकस गरेर मेरो स्पेसल भिडियो आउँदैछ। हामी अलरेडी स्टुडियोमा सुटिङको काम चलिरहेको छ है।
सर हजुरले नि यस्तै 11 12को स्टुडेन्टहरूलाई खोजेर सर यस्तै अनलाइन क्लास गरिदियो भने झन् बेटर हुन्थ्यो सर।
अहिले 12 क्लासको त हाम्रो फिजिकल क्लास नै चलिराखेको छ। बरु समय हुन्छ तपाईँले मिल्छ भनेपछि तपाईँले चाहिँ डोटीबाट महेन्द्रनगर आउने र महेन्द्रनगरमा हाम्रो फिजिकल क्लास नै लिने।
हुन्छ सर, त्यहाँ डोटीबाट त्यहाँ आउन त धेरै समस्या हुन्थ्यो सर।
ठिक छ, 12 क्लासको चाहिँ मेरो युट्युब भिडियो आउँछ है, निःशुल्क रूपमा पढाउँछु म तपाईँहरूलाई, टेन्सन नगर्नुहोस्।
त्यसो भए त मेरो लागि यो क्लासै सुइटेबल लागेन सर, मैले त सबैजना स्टुडेन्ट हुन् जस्तो लागेको थियो, त्यसैले मलाई एड गरिदिनु भएको।
12 क्लासको पढाइ चाहिँ हुँदैन है यसमा, 12 क्लासको पढाइ चाहिँ हुने भएन यो क्लासमा। यो क्लासमा तपाईँको चाहिँ कस्तो हुन्छ भने इङ्ग्लिस सिक्न चाहने विद्यार्थीहरूलाई, जो इङ्ग्लिसमा आफै लेख्न चाहन्छ, बोल्न चाहन्छ, एक्सप्रेस गर्न चाहन्छ, ती विद्यार्थीहरूको लागि चाहिँ यो क्वेसन हो। ठिक, यो क्लास एकदमै सुइटेबल छ। खैर हेर्नुहोस्, तपाईँ दुई तिनवटा भिडियो अझ हेर्नुहोस्, दुई तिनवटा क्लासहरू अझ लिनुहोस्। अब तपाईँलाई लाग्छ if this is suitable for me then you can go ahead, यदि होइन भनेपछि सर मैले त पैसा पठाइसकेँ सर भन्नुभएको छ। ठिक छ रामजी, तपाईँसँग कुराकानी गरेर एकदमै खुसी लाग्यो। यस्तै माया तपाईँहरूको भइराखोस्। हामी आगामी दिनमा पनि निकै राम्रो कन्टेन्टहरू तपाईँहरूलाई हाम्रो युट्युब मार्फत अनि मेरो आफ्नै एप मार्फत म तपाईँलाई दिने प्रयास गर्नेछु है त।
हुन्छ सर, धन्यवाद सर हजुरलाई नै।
Thank you so much Ramji, धेरै धेरै सम्झना।
ल, अनि एकैछिन अब यहाँ थुप्रैजना विद्यार्थीहरूले अनम्युट गरिदिनु होला रामजी।
हजुरलाई नि धेरै धेरै हुन्छ सर।
केहीजना विद्यार्थीहरूले यहाँ चाहिँ सर मैले पैसा पठाइसकेँ सर भन्नुभएको छ। What is PPT भन्नुभएको छ। What is PPT भन्नुभएको छ। पिपिटी भनेको चाहिँ पावर पोइन्ट हो। म सङ्खुवासभाबाट हो सर, बुक पाउन गाह्रो हुन्छ सर भन्नुभएको छ। नो प्रब्लम, अब तपाईँ लकी 10मा पर्नुभयो भनेपछि तपाईँले बुक पाइहाल्नुहुन्छ, त्यहीँबाट हामी चाहिँ कुरियर गरिदिन्छौँ। सर मैले पनि हिजो फर्मेट गरिसकेको छु, पैसा कसरी डिपोजिट गर्ने हो भन्नुभएको छ। यसको लागि यो फर्म भर्नुहोस् न, यहाँ तलतिर फर्म आएको छ, केवलजीले फर्म त्यहाँबाट पठाउँदै हुनुहुन्छ, त्यो फर्म भर्नुहोला। सर अलि डिस्काउन्ट मिलाउनु न भन्नुभएको छ। डिस्काउन्टको कुराहरू ओटिस टिमसँगै कुराकानी गर्नुहोस्, यो फीको बारेमा उहाँले नै जानकारी गराउनुहुन्छ। मैले पढाउने काम हो, मैले पढाइराखेको छु। सर हिजो र आजको रेकर्ड भिडियो मिल्दैन भन्नुभएको छ। सबै रेकर्डेड भिडियोहरू मिल्छ, तपाईँले ओटिस एपमा जानुपर्छ, एउटा एकाउन्ट बनाउनुपर्छ, यो सबै कुराहरू गाइड गर्नुहुन्छ। यहाँ नम्बर छोडिदिनु भएको छ सरले, त्यो ओटिसको अफिसियल नम्बरमा कल गरेर हाम्रो टिमसँग तपाईँले कुराकानी गर्नुहोला। सर म त टाढाबाट हो, राम्रोसँग चल्दै जतिखेर नि ब्लर मात्रै आउँछ, पनि देखाउँदैन, ब्लर आयो सर भन्नुभएको छ। नेटवर्क प्रब्लम होला, अलिकति नेटवर्क ठिक भयो भने, स्टेबल भयो भने सबै हुन्छ। सर क्लास 10 को लागि राम्रो हुन्छ भन्नुभएको छ। यस क्लास 10 को लागि एकदमै राम्रो कोर्स छ। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुपर्छ र यो इङ्ग्लिस ल्याङ्ग्वेज भनेको क्लास 10, क्लास 8, क्लास 9 मात्रै नभएर ब्याचलर, मास्टर्स सबैको लागि चाहिने कोर्स हो। यो सिकिराख्यो भने फरक परेन। सर म पनि कुरा गर्न चाहन्छु भन्नुभएको छ मिना यादवजी। मिनाजी ह्यान्ड रेज गर्नुहोस् न है। सर अरूले भनेको कुरा बुझिन्छ तर रिप्लाई दिन सकिँदैन किन भन्नुभएको छ। यो अहिले यहीँबाट चाहिँ रिप्लाई नदिने सिस्टम गरेको छ, पछिल्लो बेलामा हाम्रो अफिसियल क्लासहरू हुने बेलामा रिप्लाई दिने सिस्टम पनि आउँछ। सर कक्षा 10 को लागि पनि अनलाइन क्लास भएको भए राम्रो हुन्थ्यो। यसको बारेमा हामी चाहिँ ओटिस टिमसँग सल्लाह गर्नेछौँ र यदि भएछ भने हामी जानकारी गराउनेछौँ। अहिले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नुहोस्। राजन तामाङजीले भन्नुभएको छ सर म त टाढाबाट हो, राम्रोसँग चल्दैन भन्नुभएको छ, पनि देखाउँदैन, ब्लर आयो सर भन्नुभएको हुन्छ। अब कहिले चाहिँ नेटवर्क स्टेबल भइहाल्ला, चाँडै 4G चाहिँ चलिराखेको छ नेपालभरि नै, त यो प्रब्लम अब चाहिँ सल्भ भइहाल्ला तपाईँ। सर फ्री राइटिङ राम्ररी सिकाइन्छ यसमा? फ्री राइटिङको लागि कतै टेन्सन नगर्नुहोस्, फ्री राइटिङ एभ्रिथिङ सबै कुराहरू पढाइन्छ यसमा। Don't worry about free writing है। यो एकदम तपाईँले यो कोर्स लिइसके पछाडि फ्री राइटिङ तपाईँहरूले एकदमै गजबसँग लेख्न सक्नुहुन्छ। सर मेरो त टाढाबाट हो, ब्लर आयो भन्नुभएको छ फेरि राजन तामाङजीले। सायद उहाँले चाहिँ एकचोटि पठाउनु भएको छ, 3-4 चोटि आफै आएको छ, सायद नेटवर्क प्रब्लम भएर। मेरो त एडमिसन भइसक्यो सर भन्नुभएको छ। सुजन विकेजी, welcome to the team, तपाईँलाई स्वागत छ कक्षामा र हामी चाहिँ विशेष तरिकाले गरेर यो 2 महिनामा तपाईँको इङ्ग्लिस एकदमै सुधार गर्ने प्रयास आफ्नो तर्फबाट गर्नेछौँ। राजन तामाङजीले फेरि त्यही मेसेज पठाउनु भएको छ। सनमजीले सर म खरिदारको तयारीमा छु तर इङ्ग्लिस आउँदैन भन्नुभएको छ। त्यसो भए इङ्ग्लिस आउनको लागि यही क्लास लिनुपर्छ। खरिदारमा फ्री राइटिङको कुराहरू पनि हुन्छ, ग्रामरको कुराहरू पनि हुन्छ। यसमा धेरै ग्रामर चाहिँ हुँदैन है, म स्पष्टै तपाईँलाई भन्न चाहन्छु। यसमा यदि ग्रामरको लागि यो क्लास लिइराख्नु भएको छ भने this class is not suitable for grammar, त्यस्तो विद्यार्थीको लागि छैन। बट फ्री राइटिङ सबै हामी कभर गर्छौँ। Free writing, job interview, public speaking, formal speaking अनि इन्फर्मल प्रोग्राममा प्रेजेन्टेसनका कुराहरू, एभ्रिथिङ सबै कुराहरू यसमा छ। यसमा speech writing, letter writing, job application writing सबै कुराहरू यसमा आउँछ। तर ग्रामरको त्यति धेरै कुराहरू समेटेका छैनौँ। फेरि ग्रामरको कुरा समेट्यो भने यो अर्कै क्लास हुन्छ, फेरि ग्रामर एन्ड कम्पोजिसनको क्लास हुन्छ। सर क्यास डिपोजिट गरिसकेको छु मैले नि भन्नुभएको छ दिनेशजीले, धन्यवाद। Welcome to the class Dineshji. Sushma sir class 10 को अरू सब्जेक्टको अनलाइन क्लास हुँदैन भन्नुभएको छ। एकचोटि हाम्रो टिमसँग कुराकानी गर्नुहोस्, ओटिसबाट यो फेसिलिटी पनि चाँडै प्रोभाइड हुँदैछ, म जानकारी गराउन चाहन्छु। धनबहादुर खत्रीजीले I understand sir भन्नुभएको छ, thank you so much धनबहादुरजी। सुस्मिताजीले म त क्लास 10 को इक्जामको तयारीमा हो भन्नुभएको छ। ठिक छ, तयारीमा एकदम राम्रोसँग गर्नुहोस्, यो पाला A+ निकाल्नुपर्छ र सँगसँगै इङ्ग्लिस ल्याङ्ग्वेजको यो क्लास लिएर इङ्ग्लिस पनि सुधार गर्नुपर्छ। फेरि प्लस टूमा जाने बेलामा चाहिँ इङ्ग्लिस केही आएन भने गाह्रो हुन्छ। मिना यादव सर मेरो पनि एडमिसन भइसकेको छ। मिना यादवजी स्वागत छ तपाईँलाई हाम्रो कक्षामा र अब हामी चाहिँ विस्तृत रूपमा चाहिँ हामी अध्ययन गर्नेछौँ। सर म हजुरको पुरानो स्टुडेन्ट हो भन्नुभएको छ, तर नाम चाहिँ उहाँको छैन। ठिक छ। सो ओभरअल सबैजना विद्यार्थीहरूले चाहिँ ओके रामचन्द्रजीको भइसक्यो, हाम्रो अनिसा साउदजी हुनुहुन्छ। मिना यादवजीसँग मैले कुराकानी गर्न चाहेँ, यस पछाडि म अनिसाजीसँग कुराकानी गर्नेछु। ओ सरी, मिनाजी त कहाँ गइसक्नु भएको छ, म अनिसाजीसँग कुराकानी गर्न गएँ। अनिसाजी नमस्ते।
सर नमस्ते।
अनिसाजी, where are you from?
म
सर।
ओके, लमजुङबाट। लमजुङ कुन ठाउँ?
म बेसी सर।
लमजुङ एकदमै सुन्दर ठाउँ। अनि लमजुङबाट क्लास लिइराख्नु भएको छ। तपाईँको जिज्ञासा चाहिँ के थियो म्याम?
मलाई चाहिँ बोल्न चाहिँ आउँछ, अलिकति स्पेलिङमा चाहिँ अलिकति गाह्रो भइरहेछ, त्यसको लागि सोलुसन हुन्छ कि हुँदैन यो क्लासले चाहिँ?
एकदमै राम्रोसँग सोलुसन हुन्छ। आजको क्लास तपाईँले पढ्नुभयो, आजको क्लास बुझ्नुभयो?
यस सर, बुझेँ आजको त।
बताउन सक्नुहुन्छ?
यस सर, बताउन सक्छु।
आजको क्लासमा तिनवटा चारवटा नियम बताएको थिएँ मैले तपाईँलाई। पहिलो नियम बताइदिनुहोस् त, यो एसबाट इएस।
पहिलो चाहिँ सिङ्गुलरलाई प्लुरलमा लिँदाखेरि चाहिँ एस इएस लाउने, अनि यसमा चाहिँ यो उ गर्दाखेरि यदि कुनै शब्दको पछाडि चाहिँ एस एक्स जेड सिएच अनि एसएच छ भने चाहिँ एस थप्ने, अरूमा चाहिँ एस थप्ने, पहिलो नियम त्यो थियो।
हजुर, यो कपी पल्टाउनु त हुँदैन?
अनि दोस्रो नियम चाहिँ होइन सर, त्यस्तो छैन, त्यो त पहिला थाहा थियो।
हजुर,
अनि वाइ छ भने आइएस थप्ने, अनि त्यसपछि चाहिँ अर्को भनेको एफ अथवा एफई छ भने त्यसको पछाडि भिएस थप्ने थियो। अनि त्यसमा चाहिँ दुईवटा भोवेल साउन्ड आयो भने एस थपिदिने थियो लास्टमा अपवाद चाहिँ। अनि त्यसपछि अब कुनै पनि त्यो नियम प्रयोग नहुने अब शब्दहरू थियो।
ठिक छ, ठिक छ, ठिक छ मिनाजी, एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर। तपाईँको जिज्ञासा मेरो स्पेलिङ सुधार अनि फ्री राइटिङ राम्रो हुन्छ कि हुँदैन, अलिकति थोरै त म पनि आइहाल्छ सर भन्नुभएको छ। तपाईँको एकदमै सुधार हुन्छ, यसमा नो डाउट। तपाईँले धेरै इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ मेहनती विद्यार्थी जस्तो पनि लाग्यो। सबै कुराहरू चाहिँ तपाईँहरूले लेखेर पढेर गरिराख्नु भएको छ भने you're serious. यस्तै सिरियसनेस तपाईँले 2 महिना देखाउनु भयो भने अभियसली तपाईँको राइटिङ अनि स्पिकिङ धेरै राम्रो हुनेछ है त। हस्, thank you. अनि त्यस पछाडिको क्रममा हामीसँग धेरैजना विद्यार्थीहरू कुराकानी गर्ने गरिराख्नु भएको छ। कृपया अनम्युट गरिदिनु होला है। पल्लवीजी हुनुहुन्छ मसँग, म पल्लवीजीसँग पनि कुराकानी गर्न चाहेँ। हेलो पल्लवीजी, नमस्कार। पल्लवीजी नमस्कार। पल्लवीजी नमस्कार। ओके, उहाँ चाहिँ अहिले सायद रिचमा हुनुहुन्न। ठिक छ, अब आज धेरै समय पनि भइसकेको छ। सर म हजुरको पुरानो स्टुडेन्ट हो भन्नुभएको छ, धेरै धेरै माया मेरो पुरानो स्टुडेन्टलाई। सर इङ्ग्लिसको 0 लेभलको छ भने यो क्लास कस्तो हुन्छ? एकदमै बेस्ट हुन्छ। त्यस्तै विद्यार्थीहरूको लागि नै यो कोर्स तयार पारिएको छ। तर एक दिन पनि क्लास मिस नगर्नु होला, धेरै मेहनत गर्नुपर्छ। 2 महिना मात्रै मेहनत गरिदिनुहोस्, तपाईँको इङ्ग्लिस नेक्स्ट लेभल हुन्छ। नेक्स्ट क्लास कहिलेबाट हुन्छ सर भन्नुभएको छ। नेक्स्ट क्लास यो क्लास सकिने बित्तिकै 2 महिना यो क्लास सकिन्छ, 2 महिनापछि फेरि हाम्रो नयाँ क्लास स्टार्ट हुन्छ। ठिक छ। सो आशा छ तपाईँहरूले धेरै कुराहरू चाहिँ आज सोध्नुभयो होला, धेरै कुराहरू बुझ्नु पनि भयो होला। सबैजना विद्यार्थीहरूलाई मेरो अनुरोध छ, यो अब हाम्रो चाहिँ 2 दिन अझ बाँकी रहेको छ, 3 दिन अझ बाँकी रहेको छ। रेगुलर क्लासमा आउनुहोस्, 2-3 दिन अझ हेर्नुहोस् र यो ड्युरेसनमा जुन ओटिसको तर्फबाट तपाईँहरूलाई चाहिँ एउटा डिस्काउन्ट अफर आएको छ, यो अफरलाई कसैले पनि मिस नगर्नुहोला र सबैजना विद्यार्थीलाई रिक्वेस्ट you, यो टाइममा नै तपाईँहरूले चाहिँ आफ्नो एडमिसन गरेर आफ्नो सिट सुरक्षित गर्नुहोस्। उस्तै पनि हामी धेरैजना विद्यार्थीलाई लिने छैनौँ, यस क्लासमा हामी 100 जना विद्यार्थीहरूलाई मात्रै लिने सोचिराखेका छौँ। र त्यसो भएको हुनाले लिमिटेड सिट पनि भएको हुनाले यसमा चाहिँ सबैले इनरोल गरेर आफ्नो चाहिँ उ गर्नुहोला। 10 लकी विनरलाई मेरो स्पेसल बुक मिल्नेछ। बुक कुन हुनेछ म भोलि तपाईँहरूलाई क्लासमा देखाउनेछु। Thank you sir, आज मेरो पहिलो दिन भन्नुभएको छ। सनमजी, खुसी लाग्यो तपाईँलाई को एकचोटि आन्सर पनि राम्रो दिनुभएको थियो, क्वेसन राम्रो सोध्नु भएको थियो। That is really very great, thank you so much. र सबैजना विद्यार्थीहरूलाई आज यति भन्दै म तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। भोलि यसै समयमा यसै लिङ्क मार्फत तपाईँहरूसँग यसै प्लेटफर्ममा फेरि भेटिने बाचा कसम सहित म आज तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद, गुड नाइट। हस्, thank you.